तर अहिले हामी वालेट इन्डस्ट्री प्रफिटेबलमा पुगिसक्यौँ र
सुपर एप बन्ने चाहिँ नि सबको चाहना हुन्छ कि होइन।
चाहना छ।
There are only 3500 ATMs कि all over Nepal.
तपाईँलाई पैसा हाल्न नि सजिलो होस्, पैसा निकाल्न नि सजिलो होस्, पठाउन नि सजिलो होस्।
60-70% एउटै service top up.
There are like 14 players in the market अहिलेलाई चाहिँ। अब यहाँ चाहिँ नि त्यो ट्रेडिसनल बिजनेस र न्यू बिजनेस चाहिँ नि comes into a clash के। You starting a day with a hurdle के।
हजुर,
We are still a startup.
okay, we are still startup powered by a big enterprise.
Cash will never die के।
Okay,
Business is a journey के।
क्लाइन्टलाई पिच गर्दाखेरि पनि we pitch it through a perspective of are you guys not on YouTube भनेर हुन्छ क्या। सर्च इन्जिन के थाहा छ in next 10 years it's a के अरे गुगल पडकास्ट के। हिजो जस्तै फर इक्जाम्पल ल वालेटको डिस्कसन हुने बेला छ भनेर मैले एउटा दुईवटा वालेटको पडकास्ट सुनेर आएको हो कि। What is those few pain points होइन यो होल वालेट कम्युनिटिजहरूलाई भइरहेको जुन why are you staying in Nepal, किन विदेश नगएको
अब स्पिड ब्याङ्कले एटिएम घर पुऱ्याउन थालेको छ। त्यो एटिएम पुऱ्याउने घर पुऱ्याउनेको एउटा सेक्योर्ड मेथडको लजिस्टिक मैले दिन सकेँ भने that is a industry in itself.
हेरिदियो भने। Exactly.
मलाई चाहिँ बेस्ट सिइओ बन्नु छ क्या त।
Hey guys, welcome back to yet another episode of season 4. We are powered by, brought to you by IME Pay, Nepal's leading wallet, and our knowledge partner is ACCA, and we have two amazing people as from business and marketing department of IME Pay बाट. So welcome Mohit, welcome Ajay, स्वागत छ, धन्यवाद हामीलाई सपोर्ट गरेकोमा।
Thank you, thank you, thank you.
सो I think आजको मेरो क्वेसन चाहिँ मोरलेस आइएमई पेको पर्सपेक्टिभबाट भन्दाखेरि पनि एउटा कम्युनिटीको पर्सपेक्टिभबाट हुन्छ होला होइन, यो जुन एकदम इभल्भिङ कम्युनिटी छ नि जुन वालेटको, सो त्यो कन्टेक्समा चाहिँ let's see के के कुराहरू हामीले स्क्र्याच गर्न सकिन्छ है त।
Sure.
So सबभन्दा पहिला मलाई सोध्न मन लागेको कुरा चाहिँ आवी जस्तै for example back in 2015 होइन, यो भुइँचालोको बेलामा चाहिँ मलाई खासै वालेटहरू याद छैन कि इसेवा चाहिँ it has been there since long amount of time होइन, तर अहिले 2020को 5 years down the line everything has so change कि कति धेरै वालेट छ होइन। अब एउटा पर्सपेक्टिभबाट त राम्रै हो यो एन्ड युजरलाई, तर चाहिँ यो हामी एज अ कन्ट्री हामी फास्टै हो कि यो वालेटको इन्डस्ट्रीमा कि अझै we are still slow अनि अझै हामी बेसिक लाइनमा छौँ, के छ कस्तो छ नि अहिले सिन राइट now नेपालको कन्टेक्समा?
खासमा it depends upon which area you are looking भन्ने चाहिँ छ कि अहिलेको करेन्ट सिनारीमा। अब अहिलेको if you're looking into urban सेक्टर्सहरू होइन, अलिकति विकास भएको सहरहरूमा हेऱ्यो भने I wouldn't say we are at a introduction phase होइन, यो पुरै प्लेटफर्म नै इन्ट्रोडक्सन फेजमा छैन अहिले। किनभने अब every player has at least educated those kind of cities होइन, प्लस ब्याङ्क्सहरूले पनि आफ्नो एपहरू लिएर आएर त्यो काइन्ड अफ एउटा नलेज चाहिँ डेभलप गरिसकेको छ कि, एउटा बेस नलेज चाहिँ जुन डेभलप गर्नुपर्ने थियो त्यो डेभलप गरिसकेको छ त्यहाँ। If we go a little far from the city, हामी त्यहाँ चाहिँ नि इन्ट्रोडक्सन फेजमै छौँ कि मान्छेहरूलाई अझै सिकाउँदैछौँ यो वालेट के हो, कस्तो हो, पैसाको कारोबार कसरी हुन्छ। अहिले अब सहरहरूमा पैसाको वालेट के हो, कस्तो हो भनेर कम सिकाउनुपर्छ, तिनीहरूलाई यसले के के गर्न सक्छ सिकाउनुपर्छ। गाउँहरूतिर गयो भने त्यहाँ अझै पनि अहिले वालेट भने के हो, ब्याङ्क भने के हो, धेरै जस्तो मान्छेहरूलाई त ब्याङ्कको पनि थाहा छैन, जाँदा पनि जाँदैन
यो वालेट भन्ने शब्दै अङ्ग्रेजी भयो कि गाउँघरको लागि।
पुरै पुरै।
एक्ज्याक्टली,
अब खल्ती भन्यो भने कम्पिटिटर हुन्छ होइन, तर खासमा वालेट भन्ने अब कुन अनुसारले के हो भन्ने अब हामीले चाहिँ नि अहिले हाम्रो चलन चल्तीमा भनिरहेको वर्ड नै अब मान्छेहरूले खाता भनेर बुझ्दो रहेछ कि,
ए मोबाइल खाता।
मोबाइल खाता बेस्ट।
मोबाइल खाता। सो हामीले चाहिँ नि वालेटलाई त्यसरी नै रिप्रेजेन्ट गर्छौँ, यो तपाईँको मोबाइल खाता हो भनेर नि। तपाईँले आफ्नो खातामा जसरी कारोबार कुनै पनि कारोबार गर्दाखेरि गर्नुहुन्छ त्यसरी नै तपाईँको खातामा कारोबार हुने हो भनेर चाहिँ सिकाउँछ हामी। किनभने they are used to bank खाता, ब्याङ्कको अकाउन्ट पनि भन्दैन नि त, खाता नै भन्छ त्यसलाई पनि।
खाता भन्छ नि त। भनेपछि मैले के अरे हामी अब इन this position जहाँ चाहिँ ल काठमाडौँ या मेजर सिटिजको अवेर अडियन्सहरूसँग हामी पुगिसक्यौँ, मोरलेस अब रिटेन्सनको कुरा मात्र हो या अझ इङ्गेजमेन्टको कुरा मात्र हो, तर अवेरनेसको रिच आउटको लागि चाहिँ अब हामी अर्बनमै फोकस हुनु, सरी के अरे रुरलमै फोकस हुनुपर्छ भन्ने इन्टेन्सन हो राइट now.
फोकस दुवैमा हुनुपर्छ। फोकस कुनैलाई पनि छोड्न चाहिँ सक्दैनौँ होला होइन हामी, किनभने गाउँघरहरूमा चाहिँ नि यस अहिलेको अवेरनेसहरू चाहिँ नि बढी गर्नुपर्छ होइन, फोर्स बढी राख्नुपर्छ त्यहाँ। अर्बन सेक्टर्सहरूमा त्यति कम लाग्छ होला, तर we can't lose focus on either side कि दुवैलाई चाहिँ छोड्न सक्दैन। अहिले यहाँ पनि सहरमा पनि अब फेरि यस्तो छ नि त, सहरहरूमा चाहिँ नि people are still coming from भनौँ न पढ्नलाई आइरहेछन्, जागिरको लागि आइरहेछन्। So there is a constant new crowd out here कि Every year.
Every year.
So त्यो पनि स्किप गर्न त सकेनौँ नि त हामीले। And these are the people who will teach them at home कि घरमा सिकाउने मान्छे यिनीहरू नै, यसरी पैसा पठाउनुहोस्, यसो ल तपाईँको घरको बत्ती, हाम्रो घरको बत्तीको बिल हामी यहीँबाट तिर्दिन सक्छौँ।
यसरी पैसा पठाउनुहोस् भनेर।
That small responsibilities when people start taking पनि that is also a way of education that we can promote कि त्यसमा चाहिँ नि।
So I like to add up होइन यसमा।
प्लिज।
बेसिकली तपाईँले भन्नुभयो नि भुइँचालोको बेलासम्म वालेटको बारेमा खासै केही पनि थाहा छैन। मैले मेरो पर्सपेक्टिभबाट त्यतिखेर मैले पनि एउटा सुनेको थिएँ होइन, त्यतिखेर नो मोर देन that त्यतिखेर सुनेको थिएन। अब कुरा के भयो भन्दाखेरि when there is a single player in the market, उसलाई खासै कम्पिटिसनको मतलब छैन, उसले they will not मोनोपोलीमै ऊ रमाइरहेको हुन्छ क्या।
monopoly नै छ भनौँ न।
सो उसलाई केही एडभान्समेन्ट पनि चाहिएको थिएन, केही टेक्नोलोजिकल चेन्ज चाहिएन। I remember क्या they been you they उनीहरूको एप एउटै थियो क्या for about 6 years, no changes, I remember that होइन। अनि त्यसपछि बिस्तारै यो आयो है भन्ने सुन्यो होइन, अनि now this other player is also coming in the market है भन्ने सुन्यो नि। बिस्तारै जुन मार्केटमा हल्ला फैलिँदै गयो, I think त्यसपछि चाहिँ we started making people understand कि वालेट भनेको के हो, डिजिटल पेमेन्ट भनेको के हो भनेर बिस्तारै अब लर्निङ फेजमा मान्छेले ल्याउन थाल्यो कि जस्तो लाग्यो। किन भन्दाखेरि अब once there is competition in the market, मार्केटमा कम्पिटिसन सुरु भएपछि चाहिँ अलिकति अवेर भएर they started innovating their app technology as well होइन। अनि अर्को कम्पिटिसन मार्केटमा आइदिइसकेपछि अनि तिनजनाको बिचमा कम्पिटिसन चलिरहेको थियो I think. अनि then after you C कि ल यसमा त राम्रो पैसा छ जस्तो लाग्छ भन्ने होपले क्या, अनि then other started doing it भन्ने र म चाहिँ त्यसरी भन्छु। सो बेसिकली अघि पनि भनिहालेँ, they are like 14 players in the market अहिलेलाई वालेट होइन, वालेट मात्र।
वालेट मात्र।
अब कहाँ फोकस गर्ने भन्ने कुरा हो क्या दाइ। अर्बन एरियालाई फोकस गरेर उनीहरूलाई सिकाएर अनि उनीहरूले गएर बाँकी एरियालाई सिकाउँछ कि भनेर अगाडि बढ्ने कि सबै एज अ होल नेपाललाई एकैचोटि बुझाउने भन्ने कुरा आउँछ क्या यसमा चाहिँ।
जस्तै मेरो पर्सपेक्टिभमा म काइन्ड अफ कन्फ्युज छु कि कुन वालेट युज गर्ने भनेर क्या। अब त आइएमई पनि युज गर्छु, but jokes apart, I think किन किन कति धेरै छ नि त। अनि त्यो कन्टेक्समा चाहिँ अनि मोरले सर्भिस चाहिँ अब I don't know, मलाई भित्र कुरा थाहा भएन होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ 60-70% एउटै सर्भिस, टपअप, ट्रान्सपोर्टेसन, त्यसपछि होइन जस्तै फर इक्जाम्पल यो बेसिक युटिलिटिजहरू, अनि सेन्ड मनी, रिसिभ मनी होइन। तर मलाई यो आइएमईपीको एउटा फिचर चाहिँ युनिक लाग्यो है, यो चाहिँ क्यास निकाल्न मिल्नेवाला चाहिँ विथड्र मनी, कतिपय मान्छेलाई थाहा छैन।
विथड्र मनी। सो बेसिकली अब यसमा कस्तो हुन्छ भन्दाखेरि कुन चाहिँ तपाईँले भन्यो नि कुन चाहिँ चाहिँ युज गर्ने, सबैको सर्भिसेस छ उस्तै छ भने कुन चाहिँले चाहिँ तपाईँलाई इजी बनाएको छ क्या, भनेको मतलब तपाईँलाई पैसा हाल्न नि सजिलो होस्, पैसा निकाल्न नि सजिलो होस्, पठाउन नि सजिलो होस्, सर्भिसेसहरू युज गर्ने सजिलो होस् क्या, सबै ओभरअल एस्पेक्टबाट।
सो यो हाम्रो यो विथड्र मनीवाला चाहिँ ऊ होइन, जस्तै फर इक्जाम्पल मैले तिमीलाई तिम्रो वालेटमा 5000 पठाएँ भने चाहिँ you can go to आइएमईको nearest कुनै physical center, you can use that, अनि 5000 hand cash लिनु पाएन।
Yeah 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 exactly exactly
Okay, I think that is one feature that no other wallet has so far होइन, तर सोफार
yeah yeah छैन yeah so far अहिलेसम्मलाई अहिलेसम्मलाई छैन।
अनि
But that is something that not as त्यो होइन, फर that ब्याङ्क्सहरूले पनि त्यति राम्रो फिजिबिलिटी चाहिँ दिन सक्दैन कि अहिलेको केसमा पनि, because then online procedures र त्यो इनफ्याक्ट हाम्रो एउटा स्टडीले हामी we try to do this अनि युएसपीको अनुसारले पनि कुरा गर्दाखेरि कस्तो हुन्छ नि, there are only 3500 ATMs कि all over Nepal only.
only
अब मान्छे कति छन्, कतिलाई पैसा चाहिरहेछ, सबैलाई त चाहिरहेछ। अब एउटा एटिएममा if divided by पपुलेसनको अनुसारले, एटिएमको अनुसारले भने पैसा झिक्न त कति गाह्रो रहेछ कि। अनि that is one fact that we are strong enough भनौँ न। अब हुन त because of also अब पेरेन्ट कम्पनी आइएमईले गरेर पनि त्यो स्ट्रङ रिच र त्यति 25,000 प्लस काउन्टर दिएको छ हामीलाई चाहिँ नि।
सो एटिएमभन्दा बढी नै काउन्टर दिएर that is what makes us different भन्ने चाहिँ नि हो। But coming back to your original question चाहिँ नि, how do you actually differentiate between different wallets भन्ने कुरा हुन्छ त्यहाँ। त्यो भनेको it's a very basic feature and a basic human behavior होइन। अनि हामीले चाहिँ नि के भन्छौँ भने जसले पहिला एक्वायर गर्यो त्यसले त्यही वालेट मात्रै चलाउँछ कि धेरै जस्तो। It's very hard to make people switch के,
स्विच गराउन एकदम गाह्रो हुन्छ।
हो र?
because you used to it नि। But then a very basic, in fact कुनै पनि एउटा एप हेर्नु न, if you start using one app consistently, you wouldn't want to switch to another app.
exactly.
We have all heard about WeChat a lot होइन, कतिको पावरफुल छ, के छ त्यसको मेसेजिङ सिस्टमदेखि लिएर अकाउन्ट ट्रान्सफरको सिस्टमदेखि लिएर, but we are still on Viber because we don't want to switch. हामी एउटामा फिक्स भइसकेका छौँ कि कम्फर्टेबल भइसकेका छ। And one thing that we are भनेपछि we get easily comfortable कि, अनि त्यो स्विच गर्न नै मान्दैनौँ कि हामी केही कुरामा पनि।
अनि यो एप सिस्टम पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, युएस र चाइनाको सिस्टम, जस्तै विच्याटको इक्जाम्पल दिँदाखेरि चाहिँ मलाई के इन्क्लुड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ बाहिर चाहिँ वेस्टतिर चाहिँ there is one app, niche app for every niche हुन्छ नि, एउटा पर्टिकुलर एप, बस बुक गर्नको लागि मात्र एउटा एप होइन। चाइनिज मोडल चाहिँ कस्तो छ भने one all in one app के, WeChat you can use it for almost everything के होइन।
गऱ्यो। एक्ज्याक्टली।
अनि त्यो कन्ट्याक्समा चाहिँ मलाई कस्तो लाग्ने भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा वालेटहरू भविष्यमा चाहिँ जस्तै for example if it is just about sending money and transferring money होइन, anything any other wallet can do that होइन। अझै अझै एडिसनल फिचर जहाँ चाहिँ यसले अझै मल्टिटास्किङ गराउन, जस्तै अब हाम्रो पात्रोको इक्जाम्पल छ नि, it's all in one app, कति धेरै कुराहरू गर्न सकिन्छ नि त होइन। सो त्यस्तो पनि केही पोसिबिलिटी छ जहाँ चाहिँ भोलिको दिनमा चाहिँ एउटा वालेट चाहिँ will evolve into something more than just a wallet के
सुपर एप बन्ने चाहिँ नि सबको चाहना हुन्छ होइन।
चाहना छ,
सुपर एप नबन्ने चाहिँ नि इभन I think हाम्रो पात्रोले पनि म सुपर एपै भनौँ, वालेट आफ्नो पनि लिएर आउँ भनेर सोध्छ होला होइन।
सोच्छ होला।
We are also thinking कि कुनै वान्स अपन अ टाइम चाहिँ नि हामीले पनि यो सबै कुरा गरौँ भनेर हुन्छ होइन। But then at the end will that really make you survive or will that really make sense भन्ने जस्तो हो कि। अस्ति अजयले चाहिँ नि एउटा कुरा गरेको थियो कि हामी कस्तो गरिदिन खोज्छौँ कहिलेकाहीँ चाहिँ नि भनेर, we bunch of people sit in a room, try to make the app for the whole country.
True.
8जना 10जना एउटा रुममा बस्छौँ, अनि त्यसपछि ल एप डिजाइन हान्यो, टेक टिमलाई पुरै एप बनाइदिइहाल्यो। 7-8 दिन, एक महिना, ल 2 महिनै भनौँ, ल 2 महिना लाएर एप बनायो।
एक महिना basic MVP
We expect people to use that app within 2 months क्या।
2 months.
And that is the same thing के हुन्छ नि, यति धेरै वालेट किन छ भनेर, अरू यति धेरै एप इन्डस्ट्रीमा नै यति धेरै कसरी आइरहेछ र किन आइरहेछ भन्ने कुरा नै त्यहाँ हुन्छ कि। त्यो युजेबिलिटी र त्यो निच चाहिँ नि नसमातेसम्म चाहिँ नि this is the first function that I would like my users to do भन्ने कुरा समातेन भने then it becomes a problem for you to survive in a longer run कि।
तर I think जुन पनि टिमहरू, जुन पनि पार्टिजहरू चाहिँ लिडमा छ, तिनीहरूको लागि चाहिँ एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नयाँ नयाँ वालेट आउनु राम्रै हो जस्तो लाग्ने। किन भन्दाखेरि चाहिँ तिनीहरूले रिच गर्न नसकेको अवेरनेस या नभएको जति चाहिँ अरूले गरिदिरहेको छ नि त। इभेन्चुली त it's about leading the whole community नि त होइन।
एकदमै।
कम्युनिटीमा दे अब the one thing for sure is they can not be just one leader, they will always be two yeah three होइन।
या
तर अब 10वटा हुनेवाला होइन, तर अहिले 17वटा 14वटा ऊ अनि टोटलमा गएर 17वटा भने होइन लाइसेन्स लिएको।
14वटा
सो एटलिस्ट त्यो 50जनाले हल्का हल्का 10जना मान्छेलाई अवेर गरे पनि त अवेर त गरेर आएको छ नि त।
त्यो त not just in app industry, in any of the इन्डस्ट्रीको नै सेम कुरा हो कि होइन।
डेफिनेटली
कुनै पनि एउटा मान्छेले चाहिँ नि सबै कुरा चाहिँ गर्छु भनेर कहिले पनि हुँदैन। And as you said, leader भन्ने कुरा चाहिँ नि डिफाइन चाहिँ नि के गर्छ भने कुन सेक्टरमा लिडर हो भनेर। जस्तो अब होइन एउटा भनौँ न कमेडी सर्कलमा पनि गर्दाखेरि एउटा स्ट्यान्डअप कमेडियन होला चाहिँ नि, एउटा चाहिँ नि मिमिक्री होला, एउटा त्यो सबै सेक्टरमा चाहिँ नि एउटा एउटा लिडर होला कि।
मिमिक्री होला।
सो त्यसमा चाहिँ नि कुनै पनि त्यस्तो हुँदैन कि these guys are leader, these guys are not the leader भनेर कुरा हुँदै हुँदैन। They have their own USP जुनमा चाहिँ त्यो लिडर हुन्छ कि।
talk एपको सेन्सबाट कुरा गर्दा if you like for example 3 market leaders are there, 3जना भनौँ होइन एपको इन्डस्ट्रीमा, वालेट डिजिटल पेमेन्टको इन्डस्ट्रीमा। So someone can be good at sending money receiving money, Someone can be good at top up पोइन्टबाट एकदम पर्फेक्ट, कुनै मुभिजमा एकदम बेस्ट हुनसक्छ, युथलाई ग्यादर गरेर मुभी टिकट चाहिँ यही एपबाटै काट्छु भनेर।
तर कुन सबभन्दा बेसी प्रफिटेबल छ भन्ने कुरा आउँछ।
एक्ज्याक्टली, होइन। अब यस्तो हो कि मान्छेले कसको कसको कुन चाहिँ फिचर चाहिँ धेरै चलाइरहेछमा अगाडि बढेर, मेरो युजर चाहिँ यो फिचर धेरै चलाएर आइरहेछमा अगाडि बढेर मार्केट पेनिट्रेसनतिर जाएर युजर ल्या, युजर ल्या भनेर अगाडि बढ्ने कि मेरो प्रफिट दिइरहेको फिचर चाहिँ यो छ, यसलाई चाहिँ अगाडि बढाएर जाउँ भन्नेतिर अगाडि जाने भन्ने कुरा हो कि that is the decision त्यो तिनजना मार्केट लिडरले बनाउनुपर्छ क्या।
मोहित हाँसिदिरहेको।
अनि अभियसली एउटालाई प्रफिट हुने चिज त अर्कोलाई पनि त्यही नै हुन्छ।
प्रफिट हुन्छ,
सो बेसिकली तिनैजना ए यसबाटै प्रफिट छ, यसमै काम गर्नुपर्छ, तिनैजना एउटै पिन पोइन्टमा लाग्यो भने त फेरि त्यहाँनिर त एउटै कुरा आयो नि त, होइन?
एउटै कुरा आयो नि त।
सो बेसिकली मेरो भनाइ चाहिँ के भन्दाखेरि, if you are good at something, त्यसलाई नै यसरी एक्साइल गरे कि you can earn profit from that part भन्ने कुरा
तर अहिले हामी वालेट इन्डस्ट्री प्रफिटेबलमा पुगिसक्यौँ र छँदै छैनौँ?
छैन, छैन, छैन।
अहिले हामी सस्टेनेबिलिटीमा छौँ कि सस्टेनेबिलिटीमा पनि हामी because there is a money injection ब्याकबाट अनि that's why it is sustaining भन्ने कुरा हो।
यस,
यसो छ, what are you trying to achieve from the day one भन्ने कुरा हुन्छ कि are you trying to make profit or are you trying to cater a larger audience कि। फर्स्ट गोलमा चाहिँ नि कस्तो हुन्छ भनेपछि अब यहाँ चाहिँ नि त्यो ट्रेडिसनल बिजनेस र न्यू बिजनेस चाहिँ नि कम्स इन्टु अ क्ल्यास के। अब म बिङ त्यो पुरानो पहिलादेखि बिजनेस ब्याकग्राउन्डबाट आएको मान्छे, डाडसँग पनि बिजनेस सानो पसल न्यु रोडमा राखेर गरेको मान्छे, त्यहाँ त्यो there is always gonna be a focus on profitability first के डे वानबाट कि म बरु 10वटा बेच्छु तर यति चाहिँ नि म पर्सेन्टेज राख्छु।
डे वानबाट राख्छु राख्छु।
अब when you come into a digital business cycle, new scene, startup सिनहरूमा what are you trying to cater first?
Startup scene टाइपको।
Are you trying to cater कि मैले यो कस्टमरको या यो पर्टिकुलर अडियन्सको यो प्रब्लम चाहिँ फिक्स गर्छु भनेर। त्यो फिक्स गर्ने बेलामा yes, you need injection, you need capital, तर त्यो क्यापिटल कहिलेसम्म चाहिन्छ र कहिले सस्टेनेबल बनाउने भन्ने पनि एउटा हुनुपर्छ। यो डिजिटलमा आइसकेपछि you can not expect I will start making money on the day one.
Of course not.
हामीले चाहिँ नि जहिले पनि we talk about कि 5 years down the line, 5 years down the line, 5 years up the line भनेर कुरा गर्छौँ। डाउन the line पनि होइन, up the 5 years up the line भनेर कुरा गर्छौँ हामीले चाहिँ नि।
Okay.
So 5 years up the line, where do you want to reach?
What is the difference up the line र डाउन the लाइनमा?
यसो it's not, there is no खास डिफरेन्स छैन कि। तर अस्ति हाम्रो सिइओले पनि एउटा कुरा गर्यो, we do a morning gathering गर्छौँ कि। So it's like a morning, everybody comes into a meeting room, अनि आजको प्रायोरिटी के के छ, आजको भ्याल्युजहरू के के छ, कुनै कसैको गुड न्युजहरू केही छ भने let's share it out to start a day positive भनेर गर्छौँ। अब त्यस्तोको नाम हर्डल रे कि होइन। अब त्यस्तोको नाम हर्डल भनेर चाहिँ it's a hurdle, you starting a day with a hurdle के, how does it sound भन्ने कुरा हो कि।
हजुर,
सो त्यही कुरा हो, डाउन the line भनेपछि you going down the line के।
down the line.
Up the line.
Okay, now I get it. Okay, बल्ल बुझेँ।
So it's always you should look up the line कि 5 years up the line where you will be. अब त्यो हुनसक्छ 1% अप मात्रै होला होइन, it may be 10% up होइन, तर at least you have a mentality कि you will go up के।
होला। Okay
So that is just a small practice भनौँ न।
Okay.
But coming back, where do you want to reach? How do you want to reach? Do you want to earn profit or do you want to be in BEP or do you want to minimize the injection that you're doing every year?
BB भन्नाले?
Break even point.
A okay.
Business टर्म्सहरू आए,
I'm a very technical guy. IT पढेर आएको म।
बिजनेस टर्म्सहरू आए। त्यो भनेको where you are not making loss, not making any profit, अलिकति त्यसैमा सस्टेनिङ मात्रैमा गइरहेछौँ भनेर।
जस्ट सस्टेनिङ
सो that depends upon कि फाउन्डर्सहरूको भिजन के छ, सिइओको भिजन के छ, कुन डाइरेक्सनमा चाहिँ नि do you guys want to go भन्ने कुरा।
भिजन के छ?
And that is what every अहिलेको कम्पनीजहरूमा चाहिँ नि गरिरहेको र समवट अहिले नयाँ आएकोमा अलि ल्याकिङ भनौँ न।
So to get an inside information, is there any wallet company that is making profit right now? As for your knowledge, तपाईँहरूको नलेजबाट चाहिँ
त्यस्तो त थाहा छैन, होइन। अब खास कम्पिटिटर्स अरूको त एन्डबाट त्यति साह्रो नलेज पनि हुँदैन हामीसँग।
थाहा हुँदैन। जस्तै आइएमई पेको कन्टेक्सबाट चाहिँ अहिले हामी सस्टेनेबिलिटीमा छौँ कि प्रफिटेबिलिटीमा छौँ भन्न मिल्छ भने?
We are still moving towards vision भनौँ न अहिले।
ओके ओके,
त्यो अनुसारले हामीले प्रफिटेबिलिटी र सस्टेनेबिलिटी चाहिँ नि धेरै सोचेको छैनौँ।
सोचेकै छैनौँ।
We are still a startup.
Okay, we still startup powered by a big enterprise. Okay, अनि अर्को कुरा मलाई जान्न मन लागेको चाहिँ, जस्तै फर इक्जाम्पल आइएमइपीको कन्टेक्समा चाहिँ I think अघिको जुन हाम्रो कुरा भएको थियो रुरल र अर्बनको कन्टेक्समा
त्यो चाहिँ
हजुर,
होइन, I think IME Pay has that privilege to penetrate rural market so well के है।
yes, अब तपाईँले भनिहाल्नुभयो होइन।
अँ
सो बेसिकली आइएमई पेको माथि के छ? आइएमई छ होइन।
अँ
So IME Pay, so basically IME, as you know, remittance company हो। It's been here for about 20 years now, 20 वर्षदेखि इन्टरनेसनल मनी एक्सप्रेस।
छ नि, प्लस एउटा थेगो नै भइसकेको छ कि।
सो त्यही हो। सो it's not कस्तो भन्दा भर्ब भन्छु नि म तपाईँलाई होइन।
तिमीले भने होइन, अरू कुनै ब्याङ्कमा गएर पनि आइएमई गर्नु
सो बेसिकली जहाँ गएर पनि पिपुल will say, दाइ तपाईँकोबाट आइएमई गर्नु मिल्छ, मेरो आइएमईमा पैसा आएको थियो भनेर अर्को काउन्टरमा गएर आइएमईबाट पैसा आएको छ, मेरो आइएमई गरिदिनु, एबिसी रेमिटेन्समा गएर मेरो आइएमईबाट पैसा आएको छ निकालिदिनु।
आइएमई ए अरू कुनै एबिसी रेमिटेन्समा गएर
सो त्यो सेन्डर रिसिभरलाई थाहा छैन कि उसले पैसा कहाँबाट पठाइरहेको छ, उसको आइएमईबाट पैसा आएको छ। सो आइएमई गरौँ भन्ने जुन छ नि, त्यो एन्ड चाहिँ कसरी पुग्न सफल भयो भन्दाखेरि रेमिटेन्सको पार्ट is like धेरै जसो रुरल एरियाबाटै पिपुल वेन्ट आउट होइन, बाहिर गएर कमाएर उसले आफूले गरेको कमाइको पैसा नेपाल पठाउनु त हो नि।
एक्ज्याक्टली, त्यही हो।
सो एउटा रिच जुन पुगेको छ नि यो 77 डिस्ट्रिक्ट्समा, सो त्यो एन्डको रिचले गर्दाखेरि चाहिँ we can, मलाई लाग्छ कि त्यो नेटवर्किङ, सो अहिलेलाई म I still से कि हाम्रो स्ट्रेन्थ के भन्दा नेटवर्क्स, एजेन्ट नेटवर्क्स। सो उनीहरू Cost नेपालभरिको agent network चाहिँ हाम्रो एकदमै स्ट्रङ छ।
Asian network, cross border networks.
सो त्यो पर्सपेक्टिभबाट तपाईँले जसरी भन्यो नि, उनीहरूलाई सिकाउन कतिको सक्छ भन्ने कुरा हो कि अर्बनलाई टिच गरेर उनीहरूलाई सिकाएर रुरल एरिया जाने कि we can start as a whole भन्ने कुरामा we can start as a whole के। सो it's not that यहाँनिर चाहिँ एउटा सकाएर अनि ल अब यो सिटी अरू रिमेनिङ सिटिजमा जाउँ, टप 10 सिटिज अथवा टप 10 प्लेसेस नेपालमा जाउँ भन्नु छैन क्या। We can reach to any place.
Anyway, जस्तै फर इक्जाम्पल जुन यो आइएमईको जुन आइएमई वर्डको चाहिँ जुन लङ टर्म यत्रो ब्रान्ड बिल्ड भएको छ नि होइन, त्यसले गर्दाखेरि अहिले त्यो अब हामीले जसरी एउटा पे थप्दै लिएर आएको छौँ नि होइन, कहिलेकाहीँ त्यो गाह्रो हुन्छ नयाँ आइडेन्टिटी क्रिएट गर्नको लागि चाहिँ।
दाइ, the basic startup starting concept was different है दाइ। हाम्रो एन्डबाट सजिलो भनेर सुरु गरेको कम्पनी हो कि, कम्पनीको नाम वाज सजिलो,
ए सजिलो पे टाइपको।
पे थिएन, सजिलो मात्र थियो।
होइन, सजिलो मात्र।
अँ
अनि ब्याक एन्डमा एजेन्ट नेटवर्क चाहिँ स्ट्रङ बनाइसकेको थियो सजिलोले पनि होइन।
अँ
अनि then after चाहिँ ल अब पेटेन्ट गर्नुपर्छ, कपिराइट्सहरू, ट्रेडमार्क के गर्नुपर्छ नि, त्यो लिगल टर्म हुन्छ नि, त्यो गर्न जाँदाखेरि चाहिँ जेनेरिक नाम भयो भनेर एक्सेप्ट भएन क्या त्यो name.
अँ अँ A
So then after we came up with IME Pay.
IME Pay.
So तपाईँले भनेको पार्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि it creates confusion पनि भन्न सक्छु होइन, तर एक तरिकाबाट हेल्प पनि गरिरहेछ पनि भन्न सक्छु। कुन एन्डबाट म दुवैको इक्जाम्पल दिइदिन्छु है। कन्फ्युजन कसरी हुन्छ भन्दाखेरि we asked 200 people क्या दाइ, गरेकै है, मार्केटमा गएर रिसर्चै गरेको हो।
ए ओके, काठमाडौँमा?
200जना मान्छेलाई काठमाडौँमै 200जना मान्छेलाई गएर सोधेको, आइएमपी सुन्नु भएको छ?
काठमाडौँमा?
अँ सुनेको छु। आइएमईको होइन, ठिक छ। अँ अर्कोलाई सोध्यो, आइएमपी सुन्नु भएको छ? अँ सुनेको छु। ग्लोबल आइएमईको होइन? सुन्दै जानु है।
अँ अँ
अँ आइएमपी सुन्नुभएको छ? अँ त्यो पैसा पठाउनेवाला रेमिटेन्सवाला होइन, आइएमई पे है, रेमिटेन्सवाला होइन।
अँ अँ
यस्तो यस्तो एन्सर आइरहेछ क्या त। सो बेसिकली मान्छे कहाँ कन्फ्युज भइरहेछ भन्दाखेरि त्यो वर्ड आइएमई भन्ने चिज त भर्बै भइसक्यो, मैले भनिसकेँ तपाईँलाई होइन। सो त्यो पार्टबाट चाहिँ हामीलाई एक लेभलको गाह्रो भइरहेको थियो कि मान्छेलाई बुझाउन कि यो वालेट हो, you can do इलेक्ट्रिसिटीको बिल तिर्न सबै पनि सक्छौ है भन्ने कुरा बुझाउनु चाहिँ गाह्रो भइरहेको थियो। तर एउटा चिज चाहिँ मान्छेले बुझिसकेको थियो कि सेन्ड मनी पैसा पठाउनलाई चाहिँ हो है यो एप भनेर त बुझिसकेको थियो, जसले जे भने पनि होइन। त्यो एन्डबाट चाहिँ एउटा हेल्प पनि भयो भन्छु है म हाम्रो पर्सपेक्टिभमा। अर्को भनेको अब आइएमई पे भनेर जुन अगाडि बढ्नलाई हामीलाई बुस्ट अप चाहिएको थियो, केही गरी आइएमई भन्ने वर्ड नभइकन अरू XYZ pay भइरहेको भए एउटा आफ्नो छुट्टै ब्रान्ड भ्याल्यु क्रिएट गरेर अगाडि बढ्न सकिन्थ्यो होला। तर जुन आइएमई वर्डले बुस्ट अप दिएको छ नि मार्केटमा, सो that ए यो त चिनेको कम्पनी हो, एउटा त्यो भरपर्दो यो Trust भन्ने चिज चाहिँ आइएमई गरौँवालाबाटै थाहा छ कति ट्रस्टेड कम्पनी हो भनेर।
भरपर्दो कम्पनी हो, we can trust without money. किनभने I think one of the problem के पनि हुनसक्छ भन्दाखेरि चाहिँ if you're asking people to deposit money यो वालेटमा ट्रस्टको इस्यु हुन्छ नि, because you're talking about money man, come on.
exactly.
अनि भोलिको दिनमा यदि जस्तै फर इक्जाम्पल यो कुरा चाहिँ क्रस बोर्डर ट्रान्सफर त हुन्छ होला नै होइन, त्यो त त्यही नै हो, फ्युचरै त्यही हो। सो क्रस बोर्डर ट्रान्सफर हुन थालिसकेपछि त जुन हाम्रो एक्जिस्टिङ आइएमईको आइएमई गरौँवाला जुन छ नि, जुन त्यसलाई पनि रिप्लेस गर्न सक्यो नि त होइन, इन अ वे, या त्यसलाई इन्कर्पोरेट भनौँ,
रिप्लेस त्यही हो। अब खासमा चाहिँ नि लाइक यो त्यो क्वेसनमा चाहिँ नि आइएमई पेले आइएमई भनेको कतिको गाह्रो पारेको छ छैन भन्ने कुरा नै आउँछ कि। It's like we don't take it as गाह्रो पारेको, we take it as a आइएमईको चाहिँ नि अब एक्सटेन्सन हो कि, इभल्भ भएको।
इभल्भ भएको।
अब चाहिँ आइएमईलाई चाहिँ नि we are transforming into a digital platform के एक तरिकाले। सो क्रस बोर्डर प्लेटफर्मको चाहिँ नि अहिले पनि you can receive के क्रस बोर्डरबाट चाहिँ नि।
मान्छे मैले के अरे जस्तै कता
जापानबाट कसैले पैसा पठाउनु पऱ्यो, you can receive directly to your IMPay app के त
ए ओके
अनि त्यो इन्टरनेसनल कन्ट्रोल नम्बरबाट पनि तपाईँले सिधै एपमा तान्नु सक्नुहुन्छ कि त्यो कुराहरू चाहिँ।
लिमिटेड कन्ट्री छ तर छन् चाहिँ छ।
छ। यस,
सो
अनि जापानबाट पठाउँदाखेरि मैले जापानिज वालेट युज गर्ने हो कि जापानिज ब्याङ्क या के कसो?
उनीहरूले एजेन्टको आउटलेटमा गएर मेरो नेपालको यो नम्बरमा पैसा पठाउनु पऱ्यो भनेर।
तर आइएमईको वालेटमा एजेन्टकोमा जानु पऱ्यो।
होइन, हाम्रो पार्टनर्स एजेन्ट हुन्छ नि त दाइ, उता
पार्टनर्सकोमा पनि जाँदा हुन्छ त्यसमा।
ए ओके, त्यो चाहिँ एउटा ठुलो नेटवर्क हो, फाइदा हो, बवाल फाइदा हो।
पार्टनर एजेन्ट्सहरू हुन्छ। नेटवर्क त ठुलो नेटवर्क हो दाइ, that's a remittance market त एकदम ह्युज नेटवर्क हो दाइ।
In fact there is something त्यो क्रस बोर्डरको पनि केसमा, डोमेस्टिकको केसमा चाहिँ नि अहिले हामीले एउटा नयाँ लिएर आएको part is now you don't need a wallet to send money. जस्तो तपाईँसँग आइएमपे छ, मसँग छैन भने मलाई आइएमई पे नै वालेट एपै चाहिन्छ भनेर छैन कि तपाईँले मेरो फोन नम्बरको भरमा मात्रै मलाई पैसा पठाउन सक्नुहुन्छ कि त्यसमा चाहिँ।
त्यो फोन नम्बर लिएर मैले चाहिँ
Just send money to any phone number कि त्यसपछि वालेट चाहिन्छ चाहिँदैन भन्ने कुरा चाहिँ नि आउँदै आउँदैन।
सिम्पल
एन्ड that is something त्यो चाहिँ नि अब सेन्टरमा गएर पैसा निकाल्नु पऱ्यो,
त्यो मान्छे अब त्यहाँ सेन्टरमा चाहिँ जानु पऱ्यो कि मैले तेरो नम्बरमा पठाइदिएको छु, अब तँ आफ्नो नम्बर डाउनलोड गर।
वालेट डाउनलोड गर, पाएँ
ए
त्यसमा पनि आउँछ, त्यो गरे पनि हुन्छ।
पठाइसकेको छ, जस्तो तिमीले मेरोमा पठायो, मेरोमा डाउनलोड छैन, अब मैले त्यो पैसा रिसिभ गर्नको लागि डाउनलोड गरेर इन्स्टल गरेँ पनि
छैन
पाएँ, यस।
you have receive पाएँ।
पाएँ, or you can just take out cash.
Okay, nice nice. यो वाला सिस्टम चाहिँ मलाई खतरा लाग्यो कि जस्तै फर इक्जाम्पल अस्ति मलाई एउटा साथीले अचानक लाइक 10,000 रुपिसको मलाई माग्यो होइन, भइरह भने पनि I had to pay him through एउटा अरू कुनै मिडियम। अन्त मैले इसेवाबाट पठाइदिन्छु नि त भने कि होइन। अनि त्यसबाट चाहिँ उसले चाहिँ अनि मैले कसरी मलाई त क्यासै चाहिएछ, किन कतिपय कन्ट्याक्समा क्यासै छ, it's a very cash dominated country नि त, no doubt.
Cash will always be the king, no matter what you do, which part of the world you will go होइन, cash will always be the king. Last resort जहिले पनि क्यासै हुन्छ कि। Even if you go in अमेरिकाको केसमा पनि, which is a highly educated society र त्यो डिजिटल ट्रान्सफर्मेसनमा त धेरै अगाडि छ हामीभन्दा चाहिने होइन, ट्रान्ज्याक्सनको केसमा स्टिल पिपल have bills. अब उता त बिल्स भन्छ होइन, क्यास छ कि तिनीहरूसँग, क्यासै बोकेर त्यो गर्छ कि त्यसमा पनि। सो जतिसुकै Cash will never die कि।
So cash will never die.
त म मेरो हो
जस्तो गोल्ड थियो पहिला, गोल्ड थियो, गोल्ड is still valuable नि, गोल्ड पुरै मरेको त छँदै छैन, Gold is there, part चाहिँ नि कम हुन्छ।
Of course. Of course not.
Yes, cash transactions will decrease, क्यासको चाहिँ नि मान्छेहरूले चाहेको बेला इमर्जेन्सीमा बढी युज गर्ला, but cash will never die. Emergency भनेको क्यासै काम आउँछ है।
हो।
मेरो एउटा मैले एउटा नबुझेको के, अब तपाईँले क्वेसन गर्नुभयो, म पनि क्वेसन गर्छु होइन सबैलाई यहाँ होइन, मैले सबैलाई सोध्न खोजेको चाहिँ जस्तै मानिलिउँ एउटा कुरा कसैले याद गरेको छ कि छैन, युरोप युएसए होइन त्यो एन्डतिर, युरोप अमेरिकातिर भन्दा साउथ इस्ट एसियातिर किन वालेटहरू बेसी युज हुन्छ, यो कसैले मलाई एन्सरै दिन सकेको छैन क्या।
प्लिज प्लिज मलाई नै ओके समाजलाई। Because I think
So why do you think कि युरोपमा अमेरिकामा वालेट, ल युरोपमा चल्ने एउटा वालेट भन्नु त मलाई
थाहा छैन यार।
थाहा छैन नि, युएसएमा चल्ने अमेरिकामा चल्ने एउटा वालेट भन्नु न, यो गुगल पे एप्पल पेलाई छोडेर।
पेपाल।
I'm talking, ल ठिक छ, गट your point. ल एउटा पेपाल भयो, अर्को पेपाल त अझ म त्यो त अझ वालेटमा गन्दिनँ होइन, त्यो त एपिआई एन्डको त्यसले
अर्को किन
that is wallet.
मलाई पेपाल त अझ वालेटमा गन्दिनँ क्या।
पेपालले त वालेट रेभोल्युसन लिएर आएको
लिएर आएकै पेपाल हो नि।
होइन, डिजिटल्ली मैले भनेको वालेटको एन्डबाट भनेको पेपालको main major service is sending money
पेपालले send money.
Sending money, receiving money, I can buy anything from
होइन।
Exactly. अब यहीँ नै त्यो कुरा भइदिन्छ कि what do you consider a wallet?
any platform. Wallet.
Exactly, I think
A question arises there itself के।
तिम्रो क्वेसनको एन्सर म भन्छु।
म भन्नु त
मलाई I don't know, maybe it could be wrong. मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ because I think Asian is still a virgin market के, there lot of new things coming in, अनि मान्छेहरू चाहिँ they are open with the transformation. बाहिर वेस्टतिर चाहिँ already lot of things are already saturated के होइन। त्यो कन्टेक्समा चाहिँ I think नयाँ कुरा इम्प्लिमेन्ट गर्न चाहिँ बाहिर गाह्रो हुन्छ होला then Asian कन्ट्रिजमा के।
but they are still using bills नि त, क्यास नै युज गरिरहेछ।
मार्केटमा जाऊ, सुपर मार्केटमा जाऊ, यताउता जाऊ, they are using cash होइन, धेरै धेरै भने कार्डसम्म गइरहेछ। अनि यो tap and pay अनि
Card penetration is way higher than cash penetration. फेरि वालेटको कम्पेरिजनमा लिन्छस् भने card are much more stronger नि त उता।
मास्टर कार्ड्सहरू चाहिँ, क्रेडिट कार्ड्सहरू चाहिँ अलिकति।
मास्टर अनि फेरि ब्याङ्कहरूले पनि त्यहाँ त छुट्टै छुट्टै स्किम्सहरू निकालिरहेछ कार्डमा नि।
I think ब्याङ्कले गर्दा हुनसक्छ, अब त्यो त्यही होला।
Definitely, definitely, definitely.
त्यहाँ पनि एक if you look into a perspective होइन, भिजा मास्टर कार्डहरू चाहिँ नि, अमेरिकन एक्सप्रेस पनि छ त्यहाँ एउटा strong entity. Those payment service operators are already strong enough के, are very strong enough कि
True.
ओ ओके,
वालेटले नै त्यो काम चाहिँ नि तिनीहरूले नै गरिदिइरहेछ नि त। अब कुनै ट्रान्सफर गर्नु पऱ्यो, फेसबुकको केही बुस्ट गर्नु भने you have a card, payment गर्नु पऱ्यो you have a card, फ्लाइटको टिकट गर्नु भने you have a card, and it is widely accepted कि यहाँ चाहिँ नि कार्ड कति ठाउँमा एक्सेप्ट हुन्छ, त्यो पनि डिक्लाइन हुन्छ।
अब कार्ड।
मेरो त तिन चारचोटि त डिक्लाइन भएर नि पैसा कति खाइसकेको छ खाइसक्यो।
सो मेरो एउटा क्वेसन छ, यदि फर इक्जाम्पल नेपालमा चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवे भएको भए होइन, पेपाल भएको भए या जस्तै फर इक्जाम्पल अरू भएको भए चाहिँ हाम्रो यो जुन डाइनामिक्समा हाम्रो यो वालेट इन्डस्ट्री बिल्ड भइरहेको छ त्यसमा चाहिँ कसरी फरक पर्थ्यो होला?
कसरी फरक पर्थ्यो होला भन्ने कुरामा I will give you a very good example of India है। Google Play just launch है, भर्खर Lunch भएको छ।
Is there? Yes. Amazon Pay.
Paytm was before that. त्यसपछि बिचमा फ्री रिचार्ज कति आयो, कति फोन पे भनेर अर्को छ उता। There are many wallet companies in India also है।
तर मैले पेटिएम मात्र सुनेको छु यार।
एक्ज्याक्टली why
Paytm करो।
लोकलाइजेसन कि कुनै पनि एउटा company, not just in a wallet भन्छु म चाहिँ नि, कुनै पनि एउटा company has an home advantage हुन्छ नि। जस्तो हामीले फुटबल या क्रिकेट हेर्दाखेरि पनि भन्छौँ नि, home ground हो, Home ग्राउन्डमा भने यो त यसकै होम ग्राउन्ड हो, यो गरिहाल्छ नि बस।
Home run, home ground. जित्यो नेपालले साफ गेममा बल जित्यो जस्तै।
So every has that home ground advantage हुन्छ कि।
एक्ज्याक्टली।
सो if त्यस्तो कुरामा चाहिँ नि yes, big companies coming up can help you to get that education level way more faster because तिनीहरूसँग क्यास बर्निङ क्यापेसिटी धेरै राम्रो हुन्छ होइन। तिनीहरूले जुन अनुसारले डलर्समा स्पेन्ड गर्छ नि त, अब हामी त एनपिआरमा स्पेन्ड गर्ने, they spend in dollars. त्यो जुन अनुसारले तिनीहरूले एजुकेसन लिएर आउनु पर्ने र त्यो लिएर आउनु एउटा ठुलो राम्रो रेभोल्युसन लिएर आउनु सकिन्थ्यो कि if they could have come first. त्यो टिचिङ मेथडमा धेरै अगाडि चाहिँ नि हामीलाई पुऱ्याइदिन्थ्यो होला तिनीहरूले चाहिँ नि। But at the end when you know your local crowd and when you know the local habits होइन, त्यसमा चाहिँ नि always a home company will grow के, outgrow them. It will ride on their education and it will outgrow them.
एउटा अफ टपिकको question, do you think के अरे Sastodeal will outgrow Daraz?
अब
It may. कुनै पनि कम्पनीलाई चाहिँ नि त्यो गर्न सकिन्न कि
Why? Underestimate गर्न सकिन्न भन्ने?
no, until and unless that company has run out of business, close down चाहिँ नि हुन्छ नि। I am a person that believes in that है, कि कुनै पनि बिजनेसलाई भन्छ नि यो बिजनेसको डेस्टिनेसन के हो भनेर सोचेर काम गरिरहेछ भने don't do business भन्छु कि।
Okay.
Business is a journey कि। यो जस्तो बिल गेट्सको चाहिँ नि I remember सुरुमा पढ्दाखेरि पनि र अब त्यो हुन्छ नि त्यति बेला त Bill Gates was the first visionary to look.
यस्तो हो दाइ,
हाम्रो अब त्यो कम्प्युटर ल्याबमा पनि जुत्ता सुत्ता खोलेर जाने बेलामा पुरै एसी सेसी त्यो हुन्छ भनेर हुन्थ्यो होइन। त्यति बेलादेखिको बिल गेट्सको सुन्दै आएको। त्यति बेला चाहिँ नि I remember one vision that they had at that time was to get every computer at every home. That was the vision statement होइन, पर्सनल कम्प्युटर, हरेक घरमा एउटा कम्प्युटर हुनुपर्छ भनेर।
नामै पिसी, पर्सनल कम्प्युटर।
न इमेजिन कतिवटा घर थियो त्यति बेला, सबैको घरमा पिसी राख्न सक्छु भनेर पनि अब कम्पनीको साइज हेर्दा पनि पोसिबिलिटी त त्यति बेला पनि थिएन। But why was that vision? That is never attaining vision and continuous improvement, continuous growth, continuous त्यो हुन्छ नि त, त्यो अनुसारले भिजन गइरहेको थियो कि। अब कुनै पनिले चाहिँ म यति मार्केट सेयर पाएर that is it भन्ने पुग्यो भने त सकियो त्यस भए।
तपाईँले जुन भन्नुभयो नि दराज र सस्तो डिल, एउटा त्यसमा एकदम बुझ्नुपर्ने कुरा, दराज बाहिरबाट फन्डेड होला होइन, तर काम कहाँ गरिरहेछ?
सस्तो नेपालमा।
नेपालमा। नेपालभन्दा बाहिर केही त गर्नेवाला छैन दराजले। सो सस्तो डिलले कहाँ काम गरिरहेछ?
नेपालमा।
नेपालमा।
सो उनीहरूको बेसिक मार्केट, टार्गेट मार्केट त नेपालमै छ नि त। So they are working on the same platform नेपालकै कन्टेक्समा। It's up to them कि how they burn their money, utilize that money. Daraz is, म त के भन्छु, दराजले सिकाइरहेछ अनलाइन पेमेन्ट गर्न। अब यो सिकाइरहेको बेलामा यसलाई नै ट्याप इन गरेर सस्तो डिल अगाडि बढ्न सक्नु पऱ्यो।
ट्याप इन गर्न सक्यो।
एनी अदर कम्पनी, जस्तै फुड मान्डुको कुरा गरौँ, भोज डिलको कुरा गरौँ, कसले सोचेको थियो यार घर बसेपछि खाने अर्डर गर्न मिल्छ भनेर, होइन?
पिज्जा बाहेक चाहिँ सोचेको थिएन है मैले, पिज्जा चाहिँ सोच्थेँ है मैले।
किन डोमिनोजले गर्दाखेरि
त्यो 30 मिनट डेलिभरिज र त्यो सबै मुभीहरू हेर्दाखेरि पनि पुरै पिज्जा बोय, स्पाइडरम्यान पनि पिज्जा डेलिभरी गएको थियो नि त।
होइन, 30 मिनट्स, 30 मिनट्स।
पुरा ऊ ऊ ऊ नि त्यो परेश रावलको के, परेश रावलको याद छ एउटा सिन, यो भन्न मन लागिहाल्यो,
म पहिला ए
कुन कुन
30 मिनटवाला अनि पछाडि पछाडि घुम्छ नि, 31 मिनटमा अगाडि जाउँ।
ला ला रे मेरा पिज्जा ला, त्यही हो कि।
सो आजभन्दा कति, अब 2016मा होला मैले मेरो फर्स्ट क्लाइन्ट त्यतिखेर भेट्दाखेरि वाज फ्रम फुडमान्डु के। त्यतिखेर Client भन्दा म त्यतिखेर अर्कै कम्पनीमा थिएँ, भास्ट प्रोभाइडरमा थिएँ।
First client.
So vast service Sparrow SMS, value added service, SMS, bulk एसएमएसहरू यताउता पठाउने।
What kind of company is that? A okay.
सो बेसिकली त्यहाँनिर मैले फर्स्ट भेटेको फुडमान्डुको क्लाइन्ट त्यतिखेर भेटेको, उनीहरूको एन्डबाट कुरा गर्दाखेरि मैले त्यतिखेर सोचेको पनि थिएन कि ल यस्तो पनि सर्भिस हुन्छ। मैले पहिलोचोटि त्यो मेरो साथी नै थियो होइन, उसले एक्सप्लेन गर्दाखेरि ल यस्तो पनि गर्न मिल्छ भनेर म एकछिन टप भरेको थिएँ कि उसलाई चाहिँ के चाहिएको थियो भन्दा एसएमएस इन्टिग्रेसन चाहिएको थियो। सो that basically तपाईँले के खाना अर्डर गर्यो भने एउटा एसएमएस जाने कि "Sir, your food is on its way, बन्दैछ, पाक्दैछ" टाइपको।
On the way.
सो बेसिकली त्यो सोच्दाखेरि मैले त्यतिखेरै अचम्म मान्छे आएको थिएँ कि 2000, most probably 2016 हो कि 2016को मिडतिर हो जस्तो लाग्यो मैले त्यतिखेर याद गरेको कि।
2016मा होइन? ओके, त्यति बेला खासै त्यस्तो एपहरू त्यस्तो थिएन नि त होइन?
थिएन थिएन।
अहिले कस्तो फुडमान्डुमा के छ भन्दाखेरि you can C pickup भयो, आउँदैछ होइन, यति एस्टिमेटेड टाइम सबै हुन्छ नि त।
ए एक्ज्याक्टली, सबै हेर्नु मिल्दो रहेछ मजाले मजाले।
इभल्भमेन्ट त धेरै अगाडि बढिसकेको छ पहिलाभन्दा त।
म त्यतिखेर तपाईँ टेक्नोलोजिकल पार्टमा भन्नुहुन्छ नि, चेन्जेस के आएछ भन्दाखेरि युट्युबमै कुरा गरौँ न होइन, युट्युबकै पार्टबाट कुरा गरौँ।
एकदमै।
म टिभी हेर्थेँ क्या दाइ, 2015 2016तिर अझ टिभी हेर्थेँ। अब के भइदियो भन्दाखेरि अल अफ सडन युट्युबमा जब ट्याप इन भयो नि, युट्युब चलाउनु थाल्यो, युट्युब बुझ्न थाल्यो, अनि त्यसपछि ल यसमा त सबै नै छ भनेर जुन एन्डले कन्टेन्टहरू आउनु थाल्यो नि, मैले भनेको जुन नेपाली कन्टेन्ट दिने मान्छेहरूले, जुन नेपाली कन्टेन्ट राइटर्सहरू, नेपाली युट्युबर्सहरूले जबबाट सुरु गर्न थाल्यो नि युट्युब, त्यसपछि चाहिँ झन् युट्युबमा इन्भल्भमेन्ट बढेको हो कि जस्तो लाग्छ कि मलाई नेपाली इन्भल्भमेन्ट होइन।
एकदमै, अफकोर्स, एकदम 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 एकदमै।
त्यो चाहिँ I strongly believe त्यो पार्टमा चाहिँ।
ब्रो, मैले कहिले पनि सोचेको थिएन कि I will take YouTube this seriously के, एज अ करियरकै पर्सपेक्टिभबाट हुन्छ नि, एज अ कम्पनीलाई बिल्ड गर्ने पर्सपेक्टिभबाट चाहिँ।
एक्ज्याक्टली
अहिले त lot of things is on YouTube के, हाम्रो पर्सपेक्टिभबाट पनि होइन, क्लाइन्टलाई पिच गर्दाखेरि पनि we pitch it through a perspective of are you guys not on YouTube भनेर हुन्छ क्या।
हो। सो अब मेरो यहाँनिर एउटा अचम्मको कुरा के छ भन्दाखेरि, do we still have to give ads to channels? त्यो हो क्या दाइ, अझ पनि
But you still do.
We don't है एक्चुली, अरूको कम्पेरिजनमा we don't. तपाईँले मेरो एड नर्मल एड स्पेसमा देख्नुहुन्न नि कहिले पनि।
Okay.
You don't see my ads on any channels normal ad स्पेसमा। Either मैले त्यो एड आउनुभन्दा अगाडिको सो स्पोन्सर गराए हुनुपर्छ, अनि then you see my ads, नत्र यतिकै एड स्पेस लिएर we don't advertise त्यसरी।
Okay.
So basically त्यो मार्केटलाई छोडेर युट्युबमा आउनु वाज अ गुड डिसिजन भन्छु कि म चाहिँ होइन।
Plus आइएमइपी जस्तै हाम्रो यो सर प्याराडाइममा छौ तिमीहरू होइन, अब स्टोरी टेलर्समा पनि गर्दैछौँ।
एक्ज्याक्टली गर्दैछौँ।
So I think this is a very nice initiation.
Plus कस्तो पनि भइरहेछ भने युट्युब अब अस्ति कुनै पनि कुरा गर्नु पऱ्यो, you go resort to YouTube के। अब एक तरिकाले हेरौँ न,
सर्च इन्जिन हो कि नयाँ search engine?
Search engine, exactly.
Search engine, अर्को सर्च इन्जिन चाहिँ नि युट्युब भइसकेको छ कि। अ भेरी सिम्पल फ्याक्ट चाहिँ नि अस्ति के कुराको एउटा रिसर्च गर्नुपर्ने थियो होइन, मास्टर्समा पढ्दाखेरि एउटा कम्पनी यन भन्ने कम्पनीको रिसर्च गर्नुपर्ने थियो। अब त्यो पेपर पढ्न गएर डेटाहरू निकाल्न झ्याउ लाग्दाखेरि चाहिँ नि युट्युब गएँ,
गयो।
युट्युब
कम्पनी एरन भन्ने कम्पनीको खोलेँ, अनि मस्त सुनेर केस स्टडी सुनेर बसेँ कि उसको।
जानै पर्दैन, गुगलमै गएर पनि हान्नुभयो भने फर्स्टमा देखाउनु त भिडियो नै हो नि।
युट्युबबाट। अनि अर्को अब सर्च इन्जिन के थाहा छ इन नेक्स्ट 10 इयर्स?
It's a के अरे गुगल पडकास्ट के। हिजो जस्तै फर इक्जाम्पल ल वालेटको डिस्कसन हुने छ भनेर मैले एउटा दुइटा वालेटको पडकास्ट सुनेर आएको हो कि होइन।
ए ओके, नाइस।
So that is how consumer behavior is changing के।
छ एकदम people are much more into, अब त्यो पहिला बुक्स हेरौँ न, बुक्स चलिरहेको थियो, अहिले चाहिँ अडियो बुक्स चल्न थालिसकेको छ।
एकदम एकदम एकदमै एकदम।
हो,
त्यो मान्छेसँग टाइमै छैन कि त्यो बसेर patience भएर चाहिँ त्यो पढोस् भनेर
पिपल माइट not, exactly.
प्लस पढ्नु चाहिँ अलिकति गाह्रो हो क्या, आँखा हेर्नु पऱ्यो अलिकति।
पेसेन्सै छैन कि।
म अब अफिस गइरहेको छु, I have important meeting, मलाई के बुझ्नु छ, अब त्यसको लागि त मैले चट्ट गाडीमा प्ले गरेँ, पडकास्ट चलिरहन्छ, ल यो सर भन्दै जान्छ, पुग्यो।
एक्ज्याक्टली
अब भिडियो हेर्नु पऱ्यो भने त सकिँदैन
एक्ज्याक्टली प्लस यस्तरी गाडी क्र्यासै हुने भयो
गाडीमा। सो तपाईँ यो कन्सेप्ट चाहिँ सही लाग्यो, हो, ठिक हो, ठिक हो।
है। सो मुभिङ अन, मेरो अर्को क्वेसन है, ल यो क्वेसन चाहिँ कम्युनिटीको पर्सपेक्टिभबाट है, what is those few pain points होइन यो होल वालेट कम्युनिटिजहरूलाई भइरहेको जुन चाहिँ you guys share with every other wallet companies क्या, यो पोइन्ट पनि चाहिँ सबैको है, हाम्रो मात्र प्रब्लम होइन, यो सबैको प्रब्लम हो भन्ने चाहिँ के छ नि, if you have to list out few.
Okay,
I think common अब धेरै जस्तो एक वर्ष अगाडिको प्रब्लम अहिले प्रब्लम छैन होइन। सो एक वर्ष अगाडिको प्रब्लम एज इन let चाहिँ नि अब गभर्मेन्टको लिमिटेसन्स, जुन ट्रान्ज्याक्सन लिमिटेसन्सहरू थियो
एक वर्ष अगाडि के प्रब्लम थियो?
exactly exactly,
होइन, कति वालेटमा लोड गर्न सक्ने, कतिको ट्रान्ज्याक्सन गर्न सक्ने नपाउने थियो।
5000भन्दा बेसी ट्रान्सफर नगर्न पाउने नियम थियो।
सो त्यो एक वर्ष अगाडिको प्रब्लम थियो। अहिले चाहिँ नि गभर्मेन्टले पनि त्यो सबै सपोर्ट गरेर they have up the limitation, digital नै ट्रान्ज्याक्सन गर भनेर 10% रिफन्ड अन भ्याट पनि दिइरहेको छ डिजिटल ट्रान्ज्याक्सन गरे पनि। सो त्यो पहिलाको प्रब्लम र अहिलेको प्रब्लम have change के। अब चाहिँ प्रब्लम कस्तो छ भने and it is kind of a common problem होइन। अब अझै कसरी त्यो गरौँ भनेर अब प्रब्लम कस्तो आइसक्यो भने कन्ज्युमरले बढी डिमान्ड गर्न थाल्यो कि मलाई यो स्कुलको पेमेन्ट पनि चाहियो, मलाई त अब मेरो बसको फी त्यो पनि तिर्नलाई चाहियो होइन, बसको ट्राभलको पनि तिर्नलाई चाहियो, कसैले आएर चाहिँ नि मेरो घरको छिमेकीको त्यो पसलमा अहिलेसम्म क्युआर कोड किन छैन भनेर चाहियो।
जस्तै ए
सो अब प्रब्लम चाहिँ नि कन्ज्युमर डिमान्ड चाहिँ एकदमै वास्ट बढ्न थाल्यो कि। पहिला चाहिँ नि तिनीहरूलाई थाहा थिएन, we taught them होइन, यो यो गर्न मिल्छ भनेर। अब चाहिँ होइन यति मात्र होइन, अब त यति गर्न चाहियो भनेर चाहिँ
भनेपछि अब चाहिँ अब स्पिड हो, जुन
अब स्पिड हो,
speed हो, एक्ज्याक्टली।
वालेटले स्पिड लिन सक्यो हुर्र है।
अब त्यो स्पिड हो। अब तर त्यसमा पनि it depends upon company too है। जस्तो भन्छु कि मैले अब सबैलाई केटर गर्नु कि एउटा मात्रै उसको कमन प्रब्लमको सल्युसन दियो।
पेन र गेन हो क्या दाइ।
कि त मैले सबैलाई केटर
इक्जाम्पलमा कि म सबै टपअप पनि राख्छु, स्कुल पेमेन्ट पनि राख्छु, म उसको किराना पसलमा पनि छिर्छु, म यो पनि गर्छु त्यो पनि गर्छु, I go into a mass होइन, त्यो it's called jack of all master of none टाइपमा छिर्छु कि I'll be master of one jack of all. म एउटा कुरामा फोकस गर्छु, अरू products are my value added services which are not त्यो हुन्छ नि हाल्छु हाल्दिनँ भन्ने चाहिँ नि डिपेन्ड्स, तर यो चाहिँ नि म कन्सिस्टेन्टली ग्रो चाहिँ नि गर्छु भनेर। जस्तो सेन्ड मनी, मनी ट्रान्सफर चाहिँ नि we are consistently focus त्यसमा चाहिँ नि भन्छु नि। तपाईँको इन this particular प्लेटफर्मको केसमा पनि भनौँ न, you will be focus on one thing नि, this is the common goal, like यो चाहिँ टाइमलेस कन्टेन्ट चाहिँ नि राख्नु is my goal भनेर हुन्छ नि त कुनै पनि पडकास्टको अनुसारले चाहिँ नि that is the common. अब त्यसमा चाहिँ नि I would introduce other companies, gift कार्ड्सहरू दिन्छु दिँदिनँ, I will provide them extra services, पछि चाहिँ नि म कफीको लागि लग्छु कि त्यसको लागि लग्छु, those are all value added सर्भिसेसहरू के।
सो मैले तिमीलाई इन्टरप्ट गरेँ, आइएमई चाहिँ कुन पर्सपेक्टिभबाट हेरिरहेको छ?
हामी we want to be focused upon one particular thing, that is money transfer, sending money or getting receiving. त्यो मनी प्रब्लम जुन छ नि मान्छेहरूको, we want to remove that money problem कि।
भनेपछि यो अर्को त्यही मर्चेन्टकै कन्टेक्समा गयो नि त, मलाई मेरो स्कुलको पनि पे गर्न पर्यो
मर्चेन्टको होइन, साप्टीको कन्टेक्स्टमा गयो नि,
ल ल ल, म तपाईँले भनेकै
के कन्टेक्समा?
साप्टीको गयो भने तपाईँ र म
होइन होइन, तपाईँले भनेको इक्जाम्पलमा म रिप्लाई एन्सर दिन्छु के स्कुलको पेमेन्ट भन्नुभयो होइन, सो स्कुलको पेमेन्ट ठिक छ, मैले स्कुलको नाम केही राख्दिनँ, ठिक छ, मेरो एपमा स्कुलको नाम केही राख्दिनँ, मेरो एपले सेन्ड मनी गर्छ।
अँ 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 अँ
अब तपाईँ जानुभयो, तपाईँको एपले के गर्छ, सेन्ड मनी गर्छ to any mobile phone in Nepal होइन।
अँ अँ
तपाईँ स्कुल जानुभयो, के गर्नु थियो, स्कुल पेमेन्ट गर्नु थियो, तपाईँको फोन नम्बर दिनु, सक्यो, सल्भ भयो तपाईँको सोल्युसन विथ सिङ्गल फोन।
तर त्यो कन्टेक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि मलाई मेरो कुनै क्लाइन्टसँग बिजनेस पैसा लिनु छ भने त म आफ्नो अफिसियल ब्याङ्क एकाउन्ट या आफ्नो रजिस्टर्ड एकाउन्टमा लिन चाहन्छु नि त।
होइन होइन, बिजनेस एन्डबाट
त्यही बिजनेसको एउटा phone number would be your tagged in number.
okay. अँ अँ I got my answer, I got my answer.
You कुनैमा पनि त्यो जस्तो अब भेरी सिम्पल, हामीले एकदम सिम्पल लिन्छौँ कि हामीले ठुलो ट्रान्ज्याक्सन यो ब्याङ्कको कम्पनीको there are very huge transaction भन्छ कि हामी एकदम सिम्पल यो सकिसकेपछि हामी खाना खान गयो, खाजा खान गयो अरे होइन, सपोज we sat
त्यहाँ त पुगेकै छैन है, त्यहाँ त जानै पर्दैन।
जस्तो मैले 1000 रुपियाँ तिरेँ भने तिमीले मलाई 200 रुपियाँ वालेटमा ट्रान्सफर गरिदिन्छौ because
हामी वालेटमा I will just transfer to your phone number नि, वालेट पनि चाहिँदैन कि मलाई,
वालेट किन चाहियो दाइ? खाजा खानै बसेको रेस्टुरेन्टको मान्छेसँग वालेट भन्ने चिजै छैन।
साथीको फोन नम्बर हुन्छ सबैसँग, याद हुँदैन आजकलको टाइममा, त्यो छुट्टै कुरा हो होइन, तर फोन नम्बर हुन्छ, I will just send it to your phone number नि, सकिगयो। मलाई वालेट के चलाउँछ, कुन ब्याङ्क चलाउँछ, कुन वालेट चलाउँछ, त्यो मेरो सरोकार नै हुँदैन कि त्यसपछि। मेरो सरोकार म यो वालेट चलाउँछु, I can send you money any time anywhere.
Government flexible भएको हो
Yes,
अति
अति। अबको यो कन्टेक्समा चाहिँ गभर्मेन्टले दिएन भनेर बस्नुपर्ने स्थिति छैन।
गभर्मेन्टले दिएन भनेर चाहिँ भन्ने स्थिति चाहिँ एक्ज्याक्टली चाहिँ छैन, because गभर्मेन्टले पनि जस्तो भनौँ न युज केस हेरिरहेछ नि त, हामीले यो भन्न मिल्दैन कि गभर्मेन्टले पहिला गरेको बिजनेस हो र जो उनीहरूले पुरै सबै कुरा बुझ्छन् भनेर पनि छैन नि।
एक्ज्याक्टली।
तर त्यो अनुसारले पनि अब गभर्मेन्टले पहिलाभन्दा फ्लेक्सिबल चाहिँ नि धेरै गरिदिएको छ, अझै ग्रोइङ फेजमा नै छन् होइन, नयाँ नयाँ इम्प्लिमेन्टेसन लजहरू पनि त्यही अनुसारले पनि लिएर आउनु खोज्दै नै छन् उहाँहरूले पनि, trying to get into a national gateway system पनि लिएर आउनु खोज्दै नै छन्। इभन इनफ्याक्ट अस्ति एउटा गभर्मेन्ट ब्याङ्कमा जाँदाखेरि, राष्ट्र वाणिज्य ब्याङ्कमा चाहिँ नि जाँदाखेरि पनि they were encouraging डिजिटलबाटै गर्न, एप तपाईँ जस्तो मान्छेले त एप चलाएर कारोबार गर्न किन ब्याङ्क आउनुहुन्छ भनेर टाइपको कि। So that is a government initiative in itself कि।
गभर्मेन्टको इन्डबाट सपोर्ट एकदम राम्रो भएको छ दाइ होइन। रिजन बिइङ कि they are दुई तिनवटा चिजमा हेल्प गरिरहेको छ। लिमिटेसन एउटा एएमएल एक्सिड जुन हुन्थ्यो नि
5,000को।
त्यसलाई बढाइदिएको छ क्या। सो त्यो एन्डबाट एउटा हेल्प भयो, सपोर्ट त्यहाँबाट भयो। अर्को भनेको भ्याट रिफन्ड, 13% भ्याटमा 10% refund for digital payments होइन, यो एन्डबाट सपोर्ट गरिरहेको छ।
एक्ज्याक्टली।
They are encouraging government sectors to use digital
Use digital
अहिले एउटा गुड इक्जाम्पल एनइएको, अहिले लास्ट मलाई यादै छैन कि म कहिले गएर बत्तीको बिल चाहिँ नि फिजिकली गएर तिरेको थिएँ, पानी
एन्डमा होइन। पानीको
पानीको टपअपको कहिले स्क्र्याच गरेको कहिले याद छैन होला।
स्क्र्याच गरेको पनि याद कस्तो भइसक्यो भनेपछि गभर्मेन्टले yes they are a little slow, that is not denying there होइन।
याद छैन,
त्यो हाम्रो खुनमा छ ब्रो.
हामी एकदम त्यो हामी एकदम बाल हो वाला कन्ट्री हो कि
Nepali time. I think we are the chillest human being alive के हो।
त्यो कसैले त्यो बाहिरबाट साथीहरू आउँछ अनि भेट्छन् होइन, अनि तिनीहरूले आएर कुरा गर्दा they say the same thing के, यहाँ कस्तो चिलमा छौ यार तिमीहरू एकदम हुन्छ नि क्या।
हेर न कोरोना लाग्छ, हामी बालै छैन हामीलाई,
कोरोना लाग्दैन दाइ।
लाग्दैन हामीलाई
अनि त्यसमा चाहिँ नि मेरो भनाइ चाहिँ जहिले पनि के हुन्छ, हाम्रो कन्ट्रीको नै स्लोगन चाहिँ नि एक तरिकाले बाल हो कि, जे कुरा बाल हो भइहाल्छ नि भन्ने।
बाल हो। अनि मलाई कुनमा फिल हुन्छ भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल I'm basically पनि भैरवा कि होइन, अनि भैरवा जाँदाखेरि चाहिँ जस्तै मलाई एकदमै अब काठमाडौँ त अब भयो 10-12 वर्ष भयो काम गर्नु थालेको, यताउता गर्नु थालेको होइन, अनि भैरवा झन् लेड ब्याक लाग्छ होइन। अनि मलाई बाटोमा मान्छे पनि बिस्तारै हिँडे जस्तो लाग्छ क्या, सबै कुरा बिस्तारै छ होइन, रिक्सा पनि बिस्तारै चलाइरहेको छ, त्यो ठेलामा मोमो पनि बिस्तारै हाल्छ, सबै कुरा लेड ब्याक जस्तो लाग्ने कि हुन्छ होइन।
अब त्यसमा चाहिँ अलिकति गभर्मेन्ट is doing, अब अहिलेको पहिला कन्टेक्स्ट हेरिकन अलिक चाँडो चाँडो भएर अलिक गरि नै रहेछ भनौँ होइन। तर एउटा जुन त्यो ट्रिगर हुन्छ नि दाइ, त्यो किक के एउटा त्यो स्विच आउँछ नि, त्यो दिन चाहिँ I think गभर्मेन्टले नै सपोर्ट गर्छ हामीलाई। त्यो म भन्छु है, किन भन्दाखेरि दुइटै इक्जाम्पल दिन्छु। स्यान्डविच जसले बनाएर राखेको छ त्यसकै इन्डिया र चाइना। चाइनामा अघि के भन्यो हामीले, विच्याट।
WeChat.
So basically चाइनामा विच्याटै किन छ त सबै? फेसबुक पनि त्यही विच्याट हो तिनीहरूको लागि, सर्च इन्जिन के अरे च्याट गर्नको लागि everything is WeChat त्यहाँनिर।
Everything is WeChat.
रिजन why भन्दाखेरि गभर्मेन्टले सबै ब्यान गरिरहेको छ, अरू के चलाउने, गुगल चल्दैन, फेसबुक चल्दैन होइन।
True.
त्यो भएर एउटा लेभलको विच्याटको पेनिट्रेसन पुगिसकेपछि they started doing all the payments as well, यताउताबाट सबै भयो। कसको सपोर्टमा? गभर्मेन्टको सपोर्टमा।
Government.
Let's talk about India क्या। अब इन्डियाको एन्डमा पनि डिमोनिटाइजेसन भयो नि एकचोटि, 5-6 हजारवाला के त्यो नोटै नचल्ने टाइपको।
जुन यो पाँच यो हो होला।
त्यसपछि त हो नि millions and millions of download आएको पेटिएमको। त्योभन्दा अगाडि कसले सुनेको थियो पेटिएम? त्यसपछि रिक्सावालाले पनि चलाउनु थाल्यो, जसले पनि चलाउनु थाल्यो। त्यो लाइन बस्यो त्यो एटिएममा, त्यत्रो लाइन, आफ्नै पैसा निकाल्न जाँदाखेरि ब्याङ्कले पैसा दिँदैन, इन्डियामा। त्यो एन्डको रेभोल्युसन ल्याउनलाई जुन त्यो डिमोनिटाइजेसनको एन्डमा एउटा सपोर्ट दियो नि गभर्मेन्टले, अथवा एउटा चेन्जेस आयो नि गभर्मेन्टको पोलिसीमा, त्यो एउटा क्लिक हो क्या दाइ। त्यो क्लिक अब अहिलेसम्म त भएको छैन।
त्यो त्यस्तो केही नेपालमा भएको छैन अहिलेसम्म। त्यो 5000 ऊवाला भएको त्यसलाई भन्नु मिल्छ?
त्यो एन्डमा पनि त्यस्तो म्यासिभ क्लिक पनि चाहिएन क्या दाइ, त्यो सपोर्ट चाहियो क्या गभर्मेन्टको एन्डबाट कि they saying कि let's do. अब भाइ दसैँको टिकाको बेलामा कुरा गरौँ न, कति नयाँ नोट छापिन्छ दाइ। गभर्मेन्टले भन्दैछ यसपालि नोट छाप्दिनँ, डिजिटली पे गर, सकेन हामीलाई। हामी कति प्रमोट गर्न सक्छौँ भन्नु त कम्युनिटीको एन्डबाट।
एक्ज्याक्टली एक्ज्याक्टली
I'm talking about all world छ दाइ, होइन?
एकदमै। अँ
एउटा चिजमा गभर्मेन्टले हामीलाई एउटा चिजमा जसरी अहिले सपोर्ट त मेनी एन्डबाट गरिरहेको छ, त्यो एमएल एक्सिड गरिदिनु पनि एउटा एन्डको सपोर्टै हो कि डिजिटली चला भनेर।
सपोर्ट त धेरै सपोर्ट, जति लिमिटले सपोर्ट गर्नु पऱ्यो भन्ने कुरा हो।
अब मैले भनेको चाहिँ यस्तै पोलिसिजहरूमा चेन्जेस आउनु पऱ्यो जुन गभर्मेन्ट सेक्टर्सहरूमा इनेबल गरिदिएको छ होइन, यो चेन्जेसलाई अलिकति ऱ्यापिड गराइदियो। अब कुनै एउटा यस्तो क्लिक दिन सक्छ जसले गर्दाखेरि चाहिँ रेगुलराइज यो रेगुलेसन ल्याउन सक्छ हामीले डिजिटल इन्डस्ट्रीमा भयो भनेदेखि चाहिँ I think त्यो क्लिक ल्याउनलाई हेल्प चाहिँ गभर्मेन्टको एन्डबाटै चाहिन्छ जस्तो लाग्छ क्या।
गभर्मेन्टले हेल्प पनि गरे हो, जस्तो not just in एएमएलको केसमा होइन, अहिलेको धेरै जस्तो केसमा चाहिँ नि if you look, धेरै पनि होइन, अराउन्ड 4 इयर्स ब्याक जतिकोमा हेर्दाखेरि चाहिँ नि पहिला चेकको सिस्टम थियो न क्यासको सिस्टम थियो कि स्यालेरीको, अहिले सिधै ब्याङ्क डिपोजिट नै गर्छ।
एक्ज्याक्ट अँ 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 ब्याङ्क अँ
Policies
So that is also small implementation which has made a lot of difference के। क्यासको त्यो जस्तो अजयले भन्यो, क्यास त्यति प्रिन्ट गर्नु परेन नि, because it is all digital. At the end त्यो प्रिन्ट गर्नु परेन भने त गभर्मेन्टलाई पनि केही न केही त प्रफिट भइ नै रहेछ नि त।
एक्ज्याक्ट। 10 रुपियाँ बनाउन कति 12 हो कि 13 रुपियाँ लाग्छ भन्दै थियो।
अनि
थाहा थिएन दाइ मलाई।
थाहा छ?
जति सानो त्यति महँगो भने जस्तै हो कि त्यसमा चाहिँ।
के
So it is the same thing कि अब गभर्मेन्टले के गर्छ गर्दैन भन्ने कुरा चाहिँ नि फर्स्ट थिङ चाहिँ नि वाट हाम्रो चाहिँ नि एकदम हुन्छ नि कि गभर्मेन्टले यो गर्यो भने it would be very beneficial भन्दाखेरि चाहिँ नि जुन अल the government सर्भिसेसहरू छ त्यसलाई चाहिँ डिजिटलाइज गरिदियो भने that is
पनि ठुलो कुरा हो।
best.
one best thing that can a government can provide अहिलेको लागि चाहिँ नि।
एउटा स्टुडेन्टलाई सबैभन्दा पेन पोइन्ट के हो भनेर सोध्नु नि दाइ, सबको गभर्मेन्टको एन्डको नै आउँछ क्या पेन पोइन्ट। मलाई यातायातमा गएर लाइन बस्नै मन छैन, मलाई मनै छैन लाइसेन्स लिनको लागि फर्म भर्न यातायातमा लाइन बस्नै मन छैन,
अँ अँ अनि कस्तो माइन्ड चाहिँ थाहा छ यङ जेनेरेसनको? अस्ति हामीले जस्तै अब सबै यो फ्रिलान्सरलाई चाहिँ प्यानमा पेमेन्ट भइरहेछ अनि एउटा भाइ तिमीले प्यान बनाएर लिएर आउनुपर्छ नि त। प्यान के हो गभर्मेन्ट होइन, म त जाँदै जान्न, म त त्यस्तो नेगेटिभिटी छ कि हुन्छ नि, जब कि त्यो
जाँदै जान्न।
Whereas it is just 15 मिनट्सको काम के एउटा प्यान बनाउनु।
मेरो अनलाइनमा गयो, सबै सब्मिट गऱ्यो, यताउता गयो, अनि त्यो मेरो सबै मैले अनलाइनै गरेको हो क्या।
अनलाइनमै हो होइन।
गभर्मेन्ट प्यानको वाला काम गएँ, कति पनि लागेन, 5 मिनटमा आएको हो क्या दाइ हातमा प्यान। अनलाइन गराए भएर दाइ, अनलाइन गराए अब त्यहीँ म त्यहीँ गएर गर्नु पऱ्यो भने they will be busy नि।
भए तिम्रो
हामीले जहिले पनि यार वास्तै गर्दैन, यो गर्दैन, त्यो गर्दैन, यो कर्मचारीहरू सबै आफ्नै एन्डमा तास खेलेर बस्छ कम्प्युटरमा भन्छ नि, त्यो एन्डको हुँदैन नि त सबै त, सबैजना एक दुईजनाले गर्दा सबैलाई किन भन्नु भने त्यो एन्डबाट उनीहरूकोमा पनि लाइन हुन्छ, क्यु हुन्छ, बिजी हुन्छ।
एक्ज्याक्टली सबैजना हुँदैन। Exactly exactly
अब त्यो लाइन घटाउने जिम्मा त हामीमा हो नि त दाइ।
exactly
घर बसेर हुने काम लाइन गरेर किन बस्छौ?
एक्ज्याक्टली.
यो एन्डमा चाहिँ गभर्मेन्टले कुन एन्डबाट सपोर्ट गर्नुपर्छ, घर बसेर हुन्छ, अनलाइन भर्नेसम्म दियो, अब पेमेन्ट पनि अनलाइन गराइदियो, पैसा पनि तिर्न जानु नपरोस्, डिएचएल छ, यो छ, त्यो छ, म घरै बसेर सबै पेमेन्ट गरिदिएर ल त्यो सबै सकाइदिइसकेपछि प्रोसेस त लाइसेन्स घरै ल्याइदियो भने त कति मजा आउँथ्यो त है,
अँ अँ दामी हो, बबाल हो।
घरै अरे
एड्रेसमा टक्क लगाएर मजा आउँदैन थियो। अहिले त ब्याङ्कहरूले सुरु गरेर रहेछ नि, एटिएम घरै ल्याइदिँदो रहेछ नि।
अँ ए हो, ठ्याक्कै यो ब्याङ्कबाट एउटा क्वेसन सोध्न मन लाग्छ।
हो
जस्तै फर इक्जाम्पल ब्याङ्कहरूको पर्सपेक्टिभ चाहिँ के छ, किनभने कतै कतै यस्तो लाग्दाखेरि चाहिँ this might have a potential to even replace bank, maybe the bank will never be replaced, तर चाहिँ
यस्तो हो दाइ, हामी अझ भन्न चाहिँ के भन्छ भन्दाखेरि we are banking unbanked population भन्छौँ होइन।
तर ब्याङ्कको पैसा चाहिँ तिमीहरूले अलिकति भए पनि कम गरिदेऊ नि त ब्याङ्कमा। अब मैले मेरो वालेटमा 10,000 राख्न थालेँ भने 10,000 त मैले ब्याङ्कमा राख्थेँ नि त पहिला, अब त वालेटमा राख्न थालेँ भने ब्याङ्कलाई त घाटा भयो नि त एक किसिमले होइन र, एक किसिमले सोच्दाखेरि चाहिँ।
यसो सोच्दाखेरि
अनि भनेपछि ब्याङ्कहरू कतिको जस्तै फर इक्जाम्पल अब इन्टिग्रेट गरौँ भन्ने कुरामा त कतिको ओपन, कतिको ऊ छ?
एन्सर त्यही त म तपाईँलाई एन्सर यही दिइहाल्छु नि त, why banks are coming up with their own app के दाइ? किन ब्याङ्क आफ्नै एप लिएर आइरहेको छ त? किन ब्याङ्ककै एपमा सबै गर्नु मिल्छ त अहिले? स्क्यान एन्ड पे सबै होइन। त्यो गर्नुको मतलब के हो भन्दाखेरि हामी यसो वालेट कम्पनी वालेट कम्पनी भनेर तिन चारजना जुधिरहेछौँ। मार्केट प्लेयर्स त भर्खर आउँदैछ दाइ मार्केटमा, बिग बिग कम्पनीज त भर्खर आउँदैछ।
ग्लोबल ब्याङ्क, अब ग्लोबल आइएमई ब्याङ्क, अनि त्यसपछि तपाईँको
एनआइसी
एनआइसी
एनआइसी, यिनीहरूले ड्याम ड्याम वालेट ल्याइदिएर उनीहरूसँग त अलरेडी छ दाइ कस्टमर, केवाइसी भेरिफाइड कस्टमर छ ब्याङ्कसँग।
छ, पैसा पनि छ।
अनि हामी यहाँ केवाइसी भेरिफाई गर्नलाई हिजो तपाईँलाई कल गरिनँ दाइ, दाइ केवाइसी भर्नु भनेर, होइन?
त्यही त कि है मान्छे, जस्तै मैले अब एप इन्स्टल गरेँ तर केआइसी गरेन कि, अब झन्झट लाग्यो कि मलाई, जब कि 2 मिनटको काम रहेछ,
एक्ज्याक्टली 2 मिनटमा भएन तपाईँको काम भयो नि।
2 मिनटमा भयो।
अब ब्याङ्कसँग त त्यो अलरेडी भेरिफाइड कस्टमर मजाले पाइलअप भएर लाखौँको सङ्ख्यामा छ दाइ, कति चाँडो त्यसले रेगुलाइज गर्न सक्छ भन्नु त त्यो उसलाई, उनीहरूको सबै कस्टमरलाई।
भनेपछि भोलिको दिनमा भनेपछि वालेट भर्सेस ब्याङ्कको वालेट हुनेवाला
ब्याङ्कको दाइ
हुँदैन, हुँदैन भन्छु
छ।
हुन्छ, म त हुन्छ भन्छु,
म चाहिँ। यसमा किन हुँदैन भन्छु भनेपछि it's same as an app र त्यसको कुरा कि सबैसँग सबै ब्याङ्क अकाउन्ट हुन्छ भनेर त हुँदैन नि,
तर ब्याङ्कले सबै ब्याङ्क एकाउन्ट चाहिन्छ भनेकै छैन नि त दाइ।
भनेपछि त you guys will always be के अरे के भन्छ, reaping benefits on people not having bank account.
त्यही त, त्यो एन्डमा त कामै गर्नु भएन। सो घुमिफिरिकन हामीलाई प्रब्लम दिने चाहिँ ब्याङ्कै हो होइन।
होइन? ए,
मेरो कम्पिटिसनको एन्डमा चाहिँ ब्याङ्क नै आउँछ भन्छु क्या। सबै wallet, keeping wallet industry aside, if banks are coming up with their own app भनेपछि त they are already a wallet company के। उनीहरूकोमा त खातामा पैसा छँदैछ होइन,
त्यही भने नि सुरुमा खाता भनेर
तर यसो भयो
खाता
नै त्यही हो कि
नि त, जस्तै तर फर इक्जाम्पल के भन्दाखेरि चाहिँ IME Pay would be catering everyone regardless of कुन खातामा कुन कुन ब्याङ्कमा ऊ छ। एनआइसी एसियाको wallet will only be catering to people जसको चाहिँ एनआइसी एसियामा खातामा
एनआइसीको कस्ट। सो ब्याङ्क्सहरू चाहिँ नि निचमा जान्छ कि त्यसपछि
निसमा, exactly,
उनीहरू
they will just go and cater their custom.
with their own customer.
बुझेँ बुझेँ त्यो एन्डबाट
हामी जस्तो कम्पनीजहरू चाहिँ नि प्लेटफर्म फर ब्याङ्क्स ओन्ली कि। हामी सुरुमा आएको चाहिँ नि platform for the banks and for the people नै हो नि त। Will always stay in that particular sector के। अब हाम्रो केसमा चाहिँ कस्तो हुन्छ, ब्याङ्क छैन भने पनि कारोबार गर्न पायो कि उसले।
त्यो चाहिँ पायो हो।
So
अनि ब्याङ्क चाहिँ किन यो स्टेटमा आउनु सक्दैन भन्दाखेरि जस्तै फर इक्जाम्पल अब एनआइसी एसियाले आफ्नो वालेट निकालेर they can not, maybe Nabil will not collaborate with NIC एसियाको हो कि होइन, तर आइएमई पेसँग त या एबिसी वालेटसँग त every other bank can collaborate नि त।
banks are collaborating with each other. तपाईँको कनेक्ट आइपिएस छ,
कनेक्ट
connect IPS
clearing house
आइपिएसको एन्डमा, clearing हाउसको
it's a different thing
क्लियरिङ हाउसबाट they are connected to each other.
एन्डबाट bank to bank transfer त भइरहेछ नि त है, होइन भइरहेछ,
भइरहेछ कनेक्ट।
So त्यो त्यसरी चाहिँ नि not connected भनेर चाहिँ नि हुँदैन कि तिनीहरूको केसमा।
त्यसमा प्रब्लम छैन।
तर कस्तो हुन्छ भनेपछि ब्याङ्कको काम चाहिँ के, that is also question के। ब्याङ्कको काम चाहिँ के, वालेट सर्भिसेस प्रोभाइडिङहरू गर्ने काम हो कि मान्छेको पैसा चाहिँ त्यसलाई रिटर्न गुड दिएर त्यसको सेफ्टी दिनु र त्यो अनुसारको लोन प्रोभाइड गर्नु to business houses? Suppose do they want to focus on that or do they want to come and compete with the wallet? अब यहाँ क्वेसन नै त्यही आउँछ कि।
ब्याङ्कले इलेक्ट्रिसिटीको बिल पे गरिदिनु थालिसक्यो त होइन, ब्याङ्कले टपअप गरिदिनु थालिसक्यो, ब्याङ्कले एयरलाइन्सको टिकट काट्ने फिचर दिनु थालिसक्यो।
उसबाट
अब पनि अझ पनि त्यसलाई कम्पिटिसन नसोच्ने हो त हामीले।
तर त्यही कुरामा चाहिँ नि I have one question to all the ब्याङ्क्सहरूको कुराहरूमा पनि। तपाईँले त्यो त्यति रिसर्च चाहिँ नि टपअप एयरलाइन्स र इलेक्ट्रिसिटी बिल र त्यो अनुसारले गर्नुहुन्छ अहिलेको टाइममा, त्यति नै रिसर्च चाहिँ नि how much of the research are you doing in giving loans to an entrepreneur?
Exactly.
My question चाहिँ त्यहाँ छ कि
ब्याङ्क्सले त लोन फेसिलिटी
सो भोलिको दिनमा
जुन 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 इजीले चाहिँ तिनीहरू वालेटमा ट्याप इन हुन खोजिरहेछ नि, अर म त वालेट पनि भन्दैन, त्यहाँ ब्याङ्क्स नै होइन, वालेट पनि एकदम त्यो हुन्छ होइन, फिनटेक कम्पनीको अनुसारले चाहिँ नि हेर्दाखेरि how much are you going in that direction in your core competency rather than going into A market यहाँ छ, अहिलेको मार्केट यहाँ छ, ल यतातिर दौडौँ न।
त्यसो भए ब्याङ्कले पनि क्वेसन गर्न सक्यो नि त, why are you guys giving interest भनेर
ब्याङ्क्सले क्वेसन गर्न सक्छ, why can't they?
सक्छ सक्छ, ब्याङ्कसँग मिलेरै गर्नु लाग्यो क्या त, कस्तो बुझ्नु न, हामीले चाहिँ कहाँबाट आउँछ त इन्ट्रेस्ट दिने पैसा
होइन, किनभने ब्याङ्कलाई पनि ए ओके त्यही त exactly.
We cannot give interest नि त्यसमा त। यो त it is at the end supported by Global IME Bank नै होइन, ग्लोबल आइएमई ब्याङ्कले नै त्यो प्रोभाइड गरिरहेको छ।
ए ओके
In fact it's not being routed to us पनि कि ग्लोबल आइएमई ब्याङ्कले
ए सो पैसा कार्डमा आउने interest is directly related with Global IME Bank.
to Global IME Bank के।
A okay.
त्यसमा चाहिँ नि we don't play a role कहीँ पनि, हामी चाहिँ मात्रै एउटा प्लेटफर्म मात्रै हो दिने, that's it. So यहाँ मैले भने नि, जस्तो हामीले भन्छौँ we are focused upon send money र त्यही मात्रै गर्छौँ, these are all value added product होइन। तर त्यसमा ब्याङ्ककोमा क्यापिटल कति छ र क्यापेसिटी कुन अनुसारले छ, where should be they focusing the capital and resources into कि either coming they are trying to come and कम्पिटको कुरा आफ्नो ठाउँमा होला, ल ठिक छ यहाँ अलिकति मार्केट छ भनेर कुरा हुन्छ, but how much are you developing your core product पनि is a question for that I would like to ask.
That's such a nice
त्यो हामीले सबैको मान्छेहरूको तपाईँ ब्याङ्कले अहिले मलाई 25,000 दियो भने म ब्याङ्कको जाँदिनँ, केही कुरा नधितो राखेर।
कोलाट्रललेस लोन चाहियो क्या दाइ, दिइरहेछ।
कोलाट्रल
दिइरहेछ, दिइरहेछ।
तर त्यसको पनि प्रोसिजरहरू यतिको सजिलो पार्न सकेको छ।
सजिलो पार्नु पऱ्यो क्या दाइ, प्रोसेस
Exact.
So working upon that situation is what I हुन्छ नि, त्यो सपोर्ट दिउ न,
सबै सजिलो पार्नु पऱ्यो।
Okay,
तपाईँलाई एउटा कुनै
हामीलाई पनि त्यही सपोर्ट दिउ न। हामीले त उल्टै we are not competing with bank, हामीले त ब्याङ्कबाट सर्भिस लिइरहेछौँ उल्टा,
we want bank to help us के एक्चुली दाइ, होइन? हामीसँग किन जुझ्नु के, मिलेर काम गरौँ न भन्ने कुरा होइन।
of course.
हामीसँग त यस्तो कस्टमर बेस छ जो त अब कुनै एउटा पर्टिकुलर ब्याङ्कको मेम्बर होइन नि त, उसँग त मल्टिपल ब्याङ्क होला, तर उसँग हाम्रो पनि एप छ, हाम्रो वालेट एप छ होइन?
कि त फेरि अगेन गभर्मेन्टले कुनै एउटा पोलिसी गरिदिनु पऱ्यो कि this is the fine line between an app, this is the fine line between
होइन। त्यो सबै कुरा पनि गभर्मेन्टको कुराले पनि इन्टरभेन्सन गर्न पाउनु भनेको पनि then it creates another chaos के,
app नि।
होइन। That is a totally अब भनौँ न बिजनेसको आफ्नै सेन्स र बिजनेसको आफ्नै कम्पिटेन्सी भन्ने कुरा पनि आउँछ कि त्यसमा। डिजिटलले अब हरेक कुरामा ब्याङ्क गभर्मेन्टले पनि इन्टरफेयर गर्न थाल्यो भने then it becomes an issue के। भेरी अनेस्ट अनुसारले तपाईँले हेर्नुभयो भने अब सरकारी ब्याङ्क बनाएर त राखेको छ नि, ए ब्याङ्क छ, हस्पिटल छ, प्राइभेट पनि छ। अब त्यस्तोमा गभर्मेन्टले होइन प्राइभेटमा पनि यस्तो यस्तै हुनुपर्छ भनेर सबै कुरामा इन्टरभेन्सन गर्न थाल्यो भने
भएन कि how do you differ भन्ने कुरा हो नि त।
भएन
how you differ भन्ने गभर्मेन्टले आफ्नो अनुसारले it has provided the services, यो सर्भिसेसहरू गभर्मेन्टको तर्फबाट छ to help out.
And let the private companies evolve in their own ways.
Exactly, तिनीहरूले आखिर आएर गभर्मेन्टलाई पनि त ग्रो नै गर्छ नि।
exactly.
ट्याक्सी तिरिराख नि त।
नयाँ टेक्नोलोजी लिएर आउने मान्छे बाहिरबाट इनोभेसन लिएर आउने को चाहियो? Private companies will always be the first.
Exactly,
अनि त्यही कुरा चाहिँ नि गभर्मेन्टलाई पनि पास अन गर्छ।
exactly.
So it works both flow अनुसारले, सबै कुरामा गभर्मेन्टले पनि इन्टरफेयर गर्दैन, सबै कुरामा प्राइभेटले पनि मै मात्रै गर्छु भन्न चाहिँ पाइँदैन।
मेरो मेन कन्सर्न भनेको दाइ कस्टमर कन्फ्युज नहोस् क्या दाइ, होइन? यो एप
ब्याङ्क र वालेटमा कन्फ्युज नहोस् कि ब्याङ्कको काम ब्याङ्कले गरोस्, हाम्रो काम हामीले आफै गरिरहेको छौँ भन्ने कुरा चाहिँ आउँछ क्या त।
अब ब्याङ्कको एप खोल, ब्याङ्कको एपले पनि यो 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 गर भनिरहेछ, अर्को एपले पनि यो यो गर भनिरहेछ, चलाउने कुन भनेर कन्फ्युज नहोस् क्या दाइ।
तर ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ के हुन सक्यो भन्दाखेरि मैले आफ्नो कस्टमरलाई किन रेस्टुरेन्टमा पे नदिने, पेमेन्ट गर्ने नदिने भन्ने
नदिने त ब्याङ्कको पर्सपेक्टिभबाट पनि कुरा त्यही हो, त्यही चिज हाम्रो एन्डबाट पार्टनरसिप गरेर पनि दिनु मिल्थ्यो नि त दाइ, होइन? होइन, म मेरै कम्पनीलाई देऊ भनिरहेको छुइनँ, वालेट कम्पनीलाई देऊ न। Will look into your all the payment solutions to your customers. तिमी पैसा पठाउने, यताउता ट्रान्सफर गर्ने, ब्याङ्किङ कारोबारहरूको एन्डबाट लोन फेसिलिटी एपमा दिनु त मलाई लोन ब्याङ्कको एपबाट मैले लोन लिन पाऊँ त
दामी, एक्ज्याक्टली,
कति मजा आउँछ। ब्याङ्कको एपबाट मैले इएमआई लिन पाऊँ त दाइ, कि एकचोटि ब्याङ्क नछिरिकन, अनि खोइ त
दामी। Just because I have money on my account, I should be like trustworthy enough to allow.
exactly मेरो Transaction एउटा लेभल पुगिसकेको हुन्छ, मैले ब्याङ्कसँग लाखौँ कारोबार गरिसकेको हुन्छु already for last 1 year 2 year। अब मैले 50,000 मलाई लोन दियो भन्दा म ब्याङ्क किन जानु पऱ्यो?
Exactly.
मलाई विश्वास गरेर दिन सक्दैन। बाहिरतिर त खोइ अब कतिजना आउँछ यार बाहिरबाट।
विश्वास भनेर ऊ याद आयो मलाई, हाम्रो विश्वास जम्मा गर्न आएको।
अब बाहिरतिरको कन्टेक्समा दाइ अब फ्रड केस छ होइन एउटा लेभलमा, जस्तै अब कति दाईहरू सिनियर दाईहरू बाहिर युएस बसेर आइरहेको हुन्छ नि त, उनीहरूको एन्डमा डलर कार्डबाट लोन कति इजिली एभाइलेबल हुन्छ भन्नु त। उनीहरूको एन्डमा लोन एउटा दाईले नेपाल बसेर मैले अहिले लोन निकाल्न मिल्छ भन्छ उताको ब्याङ्कमा, होइन?
एकदम एकदमै। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै फर इक्जाम्पल केही कुरा के अरे केही कुराको नराम्रो रोक्नको लागि चाहिँ उसले एट्रिब्युट्सहरू निकाल्दैन कि त्यो चिजलाई नै काटिदिन्छ कि, होइन?
एक्ज्याक्टली यो नगर भन्छ, कसरी गर्ने भन्दैन कि दाइ, त्यो हो कि मेन कुरा।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सल्युसन्समा कुरा गर्दैन कि।
गर्दैन कि त्यो बाटै काटिदिन्छ कि, होइन?
यो नगर भनेर भनेपछि त कसरी गर्ने नि भन्नु त पऱ्यो नि।
एक्ज्याक्टली।
अहिलेको सबभन्दा अहिले चर्चित भएको कुरा सोसियल मिडियाको बुस्टिङहरूको कुरा होइन।
एकदमै।
त्यहाँ चाहिँ नि अब ब्याङ्किङको त्यसबाट गर भनेर भन्यो, तर एक्चुअलमा चाहिँ नि can we do it our self भन्ने कुरा पनि आयो, छैन नि त।
मार्केट खाइदिएछ।
त्यस क्लियर इन्स्ट्रक्सन्स र त्यो अनुसारले एउटा particular way, hand guided way त कुनै पनि क्लियर आउट गभर्मेन्टले त गरेको छैन नि।
एकदम एकदम एकदमै। छैन छैन।
Everybody is trying to figure out on their own नि त्यो कुराहरूमा चाहिँ नि।
एक्ज्याक्टली।
अब हुन त there is also a debate कि यो कुरा पुरानो हो, गभर्मेन्टले मात्रै एकचोटि लाइमलाइटमा लिएर आइदिया हो यो कुरा नै, होइन, which is also true. But त्यसमा सल्युसन्स पनि कन्सिडर गर्नुपर्छ कि you should talk about solutions पनि के त्यो अनुसारले चाहिँ नि।
Exactly, exactly.
त्यो एउटा पर्टिकुलर वेमा र त्यो पर्टिकुलर थिङमा चाहिँ नि it's not just government, any of the companies, any of the त्यो कुरामा चाहिँ नि there should be a case के।
True true.
पठाउ टुटलको केस र ट्याक्सीको केसमा अहिले हेर्नु न, ट्याक्सीको मान्छेहरूले हडताल गर्यो, पठाउ टुटल फेरि बन्द।
बन्द।
तर सल्युसन चाहिँ नि के are they होइन, अब बाइकहरूलाई पनि हामी कालो नम्बर प्लेटै दिन्छौँ यस्तो गर्नेहरूलाई भनेर निकालोस् कि।
लाइसेन्स।
त्यो पनि चाहिँदैन कि दाइ, ट्याक्सीले मिटरमा मात्र काम गरिदियोस् न, सबैले ट्याक्सी चलिहाल्छ नि।
तर त्यो अप्सन होइन नि त हामीले खोजेको।
होइन, मैले the main कुरा is if you are going somewhere one point A to point B, ल तपाईँलाई लाग्छ मान्छेले टुटल जामले गर्दा चल्छ भनेर चढ्छ भनेर, पठाओ जामले गर्दा होइन, एक्ज्याक्टली
धेरै एस्पेक्ट छ तर यसो नि त ride sharing is also big concept के।
बुझ्यो, त्यो एन्डको कन्सेप्ट पनि छ आफ्नो ठाउँमा होइन दाइ। The first thing if ट्याक्सीले मिटर अनुसारको पेमेन्ट लिएर आफ्नो एन्डमा चल्ने भइदिए भए त्यो एन्डबाट जुन मिटरमा चल्नुपर्ने हुन्छ नि त्यो एन्डबाटै काम गरिदिनु भइदिए भए यत्रो झमेला नै हुँदैन थियो क्या दाइ।
तिनीहरूले
मसँग टुटल पनि छ, मसँग पठाओ पनि छ होइन,
आफ्नो पिस अफ पाए चाहिँ मा इन्जोय गरिराख्न पाउँथ्यो।
पाउँथ्यो मजाले। मसँग टुटल नि छ, पठाउ नि छ, पानी परिरहेको हुन्छ, कहिलेकाहीँ मलाई बाइकमा चढ्दा ढाड दुखिरहेको हुन्छ, कहिले मसँग साथी हुन्छ, मलाई त्यतिखेर चाहिने भनेको त ट्याक्सी नै हो नि त।
पठाओबाट ट्याक्सी अर्डर गर्नु मिल्छ यार,
मिल्छ, तर म भर्खर आएको नयाँ फिचर रहेछ त।
हाम्रो क्लाइन्टहरू
अब सुन्नु न, सो अब त्यो पठाओबाट अर्डर गरेको ट्याक्सी will charge you एकदम सस्तो। त्यही एन्डमा मैले ट्याक्सी नै मगाएँ भनेदेखि उसले मिटर पनि भन्दैन, केही पनि भन्दैन, 500 रुपियाँ दाइ सक्यो।
बोलायो एक्ज्याक्ट भन्दैन। अनि अझ कतिपय कन्टेक्समा त के गाह्रो हुन्छ त, दाइ सोध्नु दाइ जाऊँ न प्लिज, दाइ जाऊँ त्यो कन्टेक्समा।
न
मुभिङ अन होइन, हामी अलमोस्ट हाम्रो पडकास्टको एन्डतिर आएको छ होइन।
ओके
There is this one question that I wanna ask. अब यो I think दुईवटा क्वेसनलाई म एउटै मर्ज गरेर सोध्छु है त।
Okay
Okay,
What is the future of fintech in Nepal होइन, and what are the jobs it will be creating and what are the jobs it will be replacing?
fintech role in Nepal के छ र कस्तो छ भन्ने अनुसारले फिनटेक अब it's already finance and technology. There are much more, much, much more possibilities that we can look forward to होइन। It's not be एउटा कस्टमरलाई मात्रै सर्भिस प्रोभाइड गर्ने कम इन्डस्ट्री होइन कि यो। It can also provide solution to business houses होइन, salary disbursement in a click होइन। You should be getting salary. अब एनजिओज, आइएनजिओज तिनीहरूको त्यो छ, क्यास चाहिरहेको हुन्छ काम गर्नलाई। त्यो financial service through technology, many many services can be explored in terms of fintech होइन, in terms of business to business सल्युसनको अनुसारले, अरू एउटा सानो कन्ज्युमरको अनुसारको सल्युसन दिने अनुसारले the possibilities are endless. अब which jobs it will create र which jobs it will take भन्ने क्वेसन is quite tricky के। यसमा कुन मान्छे कसरी इन्भल्भ, वान इक्जाम्पल चाहिँ नि कस्तो छ भने bank may cut off their branches, that is one possibility that we see. किनभने मान्छे डिजिटल हुन थाल्छ भने ब्याङ्कै कम जान थाल्छ, ब्याङ्क कम जान थाल्यो भने अपरेसन कस्ट एकदम हाई हुन जान्छ।
एक्ज्याक्टली,
Banks will start to look, operation cost high हुन जान्छ because they won't get a return नि त।
कम हुन जान्छ।
त्यही अनुसारले operation cost, because there is a branch out there होइन, ब्रान्च छ, अब त्यहाँ मान्छे नै त्यति इन्फ्लो आउटफ्लो भइरहेको छैन भने स्यालेरी कस्ट, सबै कस्टहरू चाहिँ त्यहाँ हुन्छ। सो त्यो अनुसारले भएको अनुसारले
होइन, ब्रान्चै कम भइसकेपछि त के अरे ब्याङ्कलाई
then they will cut off their branches नि। अपरेसन कस्ट देखिन थालेछ भने they will cut off their branches.
किलको एन्डमा चाहिँ त्यही भयो।
त्यो अनुसारले चाहिँ नि yes, but then again those people can contribute into fintech कम्पनीजहरू के। So their jobs won't go, their roles will change. So it won't cut any of the jobs, it will change the role of the jobs के।
क्रिएट चाहिँ टन्नै गरिरहेको छ दाइ होइन।
जस्तो कुन कुन एस्पेक्टमा
कुन एस्पेक्टमा भन्दाखेरि तपाईँले भनिहाल्यो 14वटा त अलरेडी भइसक्यो। अब they are also giving away बाहिरको कम्पनीजहरूलाई पनि लाइसेन्स अझ दिँदै नै छौँ।
के अरे WeChat Pay र अलिपे पनि लाइसेन्स पाए।
अलिपेको चाहिँ कन्फर्म भइसकेको छ जस्तो लाग्यो अहिलेको लागि। सो अरू others are also coming in होइन। अब त्यो पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि basically they wanna come here, set up and start the company, right? Job availability त्यो यतिकै नै दामी नै भइहाल्यो।
दामी नै भइहाल्यो।
अझ सबैभन्दा खतरा कुरा त के भन्दाखेरि आएर डलरमा पेलिदिन्छन् अथवा हायर रेटमा पेलिदिन्छन् मार्केटमा।
तर अलिपे र विच्याटको केसमा चाहिँ नि एउटा कुरा चाहिँ नि म भनिदिइहाल्छु, they are just They won't अहिले अपरेट गर्ने अनुसारले चाहिँ आएको छैन।
तिनीहरूले चाहिँ चाइनिज टुरिस्टलाई फेसिलिटेट गर्ने
एक्ज्याक्टली, हो,
फेसिलिटेट मात्रै क्युआर
एस्पेक्टबाट।
एक्ज्याक्टली, बुझेँ।
कोड पेमेन्टहरू चाहिँ नि हुन्छ भनेर चाहिँ नि मात्रै आएको छ। They are not in an अपरेसनको फेजमा चाहिँ।
होइन, ठिक छ। ल, let's not talk about तिनीहरूको पर्सपेक्टिभबाट नसोचेर, ल इनसाइड अहिलेलाई कम्पिटिसनकै एन्डबाट सोचौँ न त, 14वटा कम्पनीको एन्डबाटै सोचौँ न त, 10वटा 14वटा कम्पनीको एन्डबाटै सोच्दाखेरि पनि मार्केटमा यो फिनटेक कम्पनीमा काम गर्ने मान्छेको डिमान्ड एकदम हाई भइसक्यो दाइ। मार्केट डामाडोल छ क्या। कुनै एउटा कम्पनीबाट ब्याङ्क गइरहेछ, कुनै ब्याङ्कबाट यता कम्पनी आइरहेछ।
हेड हन्टिङ बवाल भइरहेछ होला, crazy.
Head hunting is crazy दाइ, क्रेजी हेड हन्टिङ भइरहेछ मार्केटमा अहिले। यो सबै यो jobs.comहरू हुन्छ नि, ए बबाल पैसा कमाइरहेछ दाइ, होइन?
पोर्टलहरू। ओके,
सो बेसिकली उनीहरूको काम के हो भन्दाखेरि एउटा मान्छे यताको मान्छे उता पठायो, अनि उताको मान्छेलाई अनि तपाईँलाई यता ठिक छ कि छैन, उता जाने हो यताबाट,
उता मान्छे
ए भाइ भाइ जान्छ,
होइन?
कन्ट्याक्ट भइहाल्छ होइन, कन्ट्याक्ट भइहाल्छ होइन।
भाइ जान्छ जान्छ।
अनि कन्ट्याक्ट भयो लिङ्कडिन दाइ, लिङ्कडिनमा मेरो लिङ्कडिनमा यति मेसेज आउँछ दाइ, मेसेजको त्यो इनबक्स पुरै jobs.com, यो .com, त्यो .com भरिरहेको हुन्छ क्या। सो बेसिकली मैले भन्न खोजेको के भन्दाखेरि त्यो एउटा केही देखेर अथवा उनीहरूलाई चाहिएको मान्छे पाएको भएर यो फिनटेक एन्डमा चाहिँ एकदम धेरै डिमान्ड छ क्या अहिले। सो जब्स त एकदम धेरै क्रिएट गरिरहेको छ भन्छु मेरो एन्डमा, डिजाइनरले, डेभलपर्सले, होइन, मार्केटर्सले।
मार्केटर्सले
सो बेसिकली मैले बुझेँ, मैले भने बुझ्नु भने अब किलको केसमा चाहिँ म एउटा मात्रै एस्पेक्ट भन्छु जुन दाइले भन्नुभयो होइन, ब्रान्चलेस ब्याङ्किङ हुन थाल्छ क्या दाइ अब बिस्तारै, होइन?
एकदमै।
फिनटेकले गर्दाखेरि ब्रान्चलेस ब्याङ्किङ हुन थाल्छ। अब त्यो हुन थालिसकेपछि हुने भनेको
सबभन्दा धेरै जाने जागिर त पालेकै हो जस्तो लाग्यो अब त, किनभने इन्टेलेक्चुअलले त उता फिनटेकमा आउने भयो।
अब त्यही हो। अब त्यो काहीँ मान्छे अब सबै त्यही, अब फ्रन्ट डेस्कको मान्छेले के गर्छ दाइ? फ्रन्ट डेस्कै हुँदैन नि त। अब फ्रन्ट डेस्कको मान्छेले के गर्छ?
त्यही त, फ्रन्ट डेस्क त अब एप भयो, रिसेप्सन एप भयो।
अब सबै एक्ज्याक्टली होइन। अब त्यो एन्डबाट हो सोच्ने हो भनेदेखि चाहिँ के गरी ब्रान्चलेस ब्याङ्किङमा ब्याङ्क्सहरू अगाडि बढ्न थाल्यो भनेदेखि चाहिँ that will kill certain jobs भन्छु होइन। त्यो एन्डमा
तर त्यो चाहिँ टेक्नोलोजीको एन्डबाट त टेक्नोलोजीले सधैँ नै
टेक्नोलोजीले त जहिले किल नै गरिरहेछ त दाइ जब्सहरू त।
मोनोटोनस काम, बोरिङ काम त किल गरि नै रह्यो नि होइन, अटोमेट गरेर हो।
हो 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 जब नै त्यो त त्यो नोन फ्याक्ट भयो नि दाइ त्यो एन्डमा त। अनि सो त्यो पर्सपेक्टिभबाट धेरै किल गर्नुभन्दा पनि धेरै क्रिएट चाहिँ गरिरहेछ भन्छु दाइ। फिनटेकले क्रिएट त एकदमै राम्रो भइरहेछ अहिले मार्केटमा। त्यही हो।
I think so. जस्तै तिमीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कति कति इयरको के अरे रोड म्याप बनायो, के अरे अप the लाइनको उ हेरेर के अरे दौडिरहेको छ
अहिले चाहिँ नि we are looking forward to 3 इयर्सको चाहिँ नि अपलाइन बनाएको छौँ हामीले चाहिँ नि होइन।
यस, होल कम्पनीको एन्डमा न
आइएमई phaco
अहिले we started off with त्यो अब 3 इयर्सको बाँकी छ अप the लाइनको केसमा चाहिँ नि।
हाम्रो त दाइ 4 महिना छ।
तर
भन्नाले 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 भन्नाले
अब नेक्स्ट 4 मन्थ्समा we are trying to
go aggressive,
go aggressive भन्नाले पनि नयाँ प्लान चाहिँ नि will start creating it भने हो कि
नयाँ प्लान चाहिँ मार्केटिङको पर्सपेक्टिभबाट कि development
in terms of business, in terms of
Every end
marketing
marketing, in terms of त्यो कस्तो
technology
भन्छ।
भयो भने
म अझै चारवटा युट्युब च्यानल खोलौँ।
खोल्न सकिन्छ जस्तो छ, हामी
आया
सकिन्छ दाइ,
पार्टनर हुन्छौँ है त्यसमा चाहिँ।
पार्टनरसिपमा गरौँ दाइ अब है।
ल ल,
सो एनिवेज, त्यो कुरामा कस्तो छ भनेपछि टेक्नोलोजीले मान्छेलाई होइन, टेक्नोलोजीले कम्पनीलाई पनि चेन्ज गरिरहेको छ कि।
अफकोर्स।
सो हाम्रो जुन स्टार्टिङ गर्दाखेरि जुन रोडम्याप बनाएको थियो, त्यसमा नै धेरै टेक्नोलोजिकल चेन्जेसहरूले गर्दाखेरि now we also have to involve accordingly के। त्यो कस्टमर डिमान्ड, जस्तो मैले भने, कस्टमर डिमान्ड पनि यति बढिरहेछ, यति बढिरहेछ कि कन्सन्ट्रेट गर्ने कि नगर्नेसम्म पनि क्वेसन आइसकेको छ कि सबैलाई केटर गर्ने कि एउटा स्पेसिफिक निचमा गएर केटर गर्ने भन्ने क्वेसन आउँछ कि। सो त्यो अनुसारले रोड म्याप्सहरू पनि चेन्ज तुरन्तै गरेन भने, होइन, 5 वर्षसम्म यही रोड म्याप छ, म यसैमा चल्छु मात्रै भन्यो भने will loose के।
ट्रु ट्रु,
सो त्यो कन्टिन्युस एडाप्टेबिलिटी र continuous changes in the organization पनि लिएर आउनुपर्छ।
changes चाहिँ चाहिन्छ।
सो त्यही भएर चाहिँ नि up the line we believe that कि अब चाहिँ नि it's time to look forward to the changes.
Okay okay.
In fact, not just us, I think every company in the industry are thinking the same.
त्यसो वान मोर फलोअप क्वेसन होइन, जस्तै फर इक्जाम्पल अहिले चाहिँ जुन एप इन्स्टलेसन छ नि, एक्जिस्टिङ एप इन्स्टलेसन होइन, त्यसमा चाहिँ अहिले आइएमई कुन पर्सपेक्टिभबाट हेरिरहेको छ, मोर के अरे युजर एक्विजिसन कि more engagement on existing user?
त्यसमा चाहिँ नि कस्तो छ भनेपछि you cannot miss both होइन। मैले चाहिँ
दाइको मिठो एउटा सेइङ छ भन्नु होला।
Okay, nice nice
एकदम अफिसमा भनिरहेको कुरा चाहिँ Coat टाइपको, कोट अन कोट टाइपको नै हो होइन।
quote.
त्यसमा Acquisition is the sexiest sibling के, and sexiest sibling, and the retention is the smarter one.
Acquisition is the sexiest sibling. Smart one. Retention is the smart one.
You need to have both.
Okay.
बुझ्नु मजा छ नि,
Okay.
Company has to create a profile in which acquisition is ongoing.
It's always there.
Always there के। अनि त्यो ग्ल्यामराइज सेक्सी इनफ भएन भने people won't get it attracted to it.
Attractive बनाउनु पऱ्यो नि त एक्विजिसन त यार, डाउनलोड
Company त केही पनि कुरा भएर चाहिँ a person has to feel connected to that company नि।
exactly
अब यहाँ सेक्सी भनेको अहिले फेरि धेरै कम एकदम त्यसमा गयो, यो त्यो पर्सनमा गऱ्यो, but
होइन, ठिक छ, हामी एकदम इन्टेलेक्चुअल मान्छे हो, will not जज।
then at the end it's brand image that I'm talking about के।
Exactly.
So brand image has to be that strong enough people look to you के। त्यो
त्यही पनि एउटा कम्पनीको,
प्रमिसिङ हुनु पऱ्यो।
किसने मुझे पू को पलट के नहीं देखा भन्ने टाइपको कम्पनी हुनुपर्छ कि केही नभए पनि आफ्नो
अनि त्यही पनि एउटा हुन्छ नि कम्पनीको, जस्तै फर इक्जाम्पल ल अब चाहिँ यसमा चाहिँ अलिकति बेसी फोकस गरौँ। Now that we have a good number of के अरे users base already, now let's go more into engagement भन्ने एस्पेक्ट भन्ने।
user बेस मोर कहिले नि हुँदैन दाइ।
user base त मार्केट सेचुरेसन भएको छ र अहिलेसम्म।
मलाई यति युजरले पुग्यो भनेर कहिले नि हुँदैन दाइ, होइन? त्यो पैसाले नपुगे जस्तै हो क्या। मलाई यति पैसाले पुग्यो भने कहिले भन्दैन नि मान्छेले, त्यस्तै हो। मलाई यति युजरले पुग्यो भनेर कहिले भन्दैन क्या हामी।
अनि you guys understand the fact कि आइएमई पे चलाउने मान्छेले चाहिँ अरू एप पनि चलाउँछ होइन?
यस obviously दाइ,
जस्तै for example, to be very true, मेरो मोबाइलमा कुन कुन एप छ भन्दाखेरि चाहिँ ई सेवा छ, आइएमई पे छ, खल्ती छ, अनि प्रभु पे छ क्या।
Yes,
yes we expect त्यो थाहा नै छ क्या दाइ। अब हामीलाई चाहिँ के गर्नु पऱ्यो भने त अरू एप चलाउनेलाई चाहिँ मेरो एपैमा तान्ने चाहिँ कसरी हो भन्ने कुरामा चाहिँ वर्कआउट गर्नु पऱ्यो क्या।
त्यसमा चाहिँ वर्कआउट हुनु पऱ्यो।
Why will they switch from their existing app to my app?
now that is the work of the smarter one के।
Smarter one. अब रिटेन्सनको पार्ट आयो नि दाइ।
ओके, त्यसमा चाहिँ अनि अझ एउटा क्वेसन, जस्तै फर इक्जाम्पल अब म्याक्सिमम् डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीले के गरिरहेको छ भन्दाखेरि नयाँ नयाँ फिचरहरू लिएर आइरहेको छ, नयाँ नयाँ उ गरिरहेको छ, कसैले स्क्यान लिएर आइरहेको छ, कसैले के लिएर आइरहेको छ होइन। अब नेपालमा त्यस्तो पेटेन्ट राइट भन्ने केही पनि छैन अहिलेसम्मको लागि होइन। अनि त्यो कन्टेक्समा त एउटा नयाँ फिचर लिएर आउनु त ठुलो कुरा भएन त, किनभने अर्को कम्पनीले खतरा डेभलपर राखेर फेरि त्यही नयाँ फिचर इम्बेड गरिदिन्छ भनेपछि यो फिचर वार त कहिलेसम्म चल्छ भन्न खोजेको कि?
सक्छ, जहिलेसम्म रिक्वायरमेन्ट हुन्छ तहिलेसम्म चल्छ दाइ।
ओके,
फिचर कुन एन्डबाट ल्याउने भन्दाखेरि जब मार्केटमा डिमान्ड हुन्छ त्यही अनुसारले फिचर एड हुँदै जाने हो, होइन?
तर तिमीले लिएर आएको फिचर त मैले पनि त इम्प्लिमेन्ट गर्न पाएँ नि त, because you cannot go and do a के अरे पेटेन्ट राइट कि यो फिचर मेरो हो भनेर।
पाएन हो, एक्ज्याक्टली।
That's where you play on your strengths भन्ने कुरा चाहिँ नि आउँछ कि त्यसमा।
मैले त्यो फिचर ल्याउँदैछु भनेर मेरो केही स्ट्रेन्थ होला त्यसमा, त्यही भएर त ल्याउँदैछु त, होइन? If I'm going with withdraw money, withdraw मनीमा तपाईँले अघि नै फर्स्टमै भन्नुभयो नि पैसा निकाल्न मिल्ने, why not everyone else is doing that? त्यो पनि त फिचर हो नि दाइ मेरो, खत्रै होला।
एक्ज्याक्टली, त्यो कन्टेक्समा चाहिँ अरूको स्ट्रङ्गेस्ट पोइन्ट त्यो फिजिकल पेनिट्रेसन छैन नि त।
अहिलेसम्म अरूले किन गरेन? एक्ज्याक्टली, मेरो नेटवर्क स्ट्रङ छ र त मैले विथड्र मनीको अप्सन दिइरहेको छु, अरूले किन गरेन? उनीहरूको नेटवर्क छैन स्ट्रङ एज मेरो जतिको स्ट्रङ छैन नेटवर्क, त्यही त किन गर्छ?
ट्रु ट्रु।
सो सम कुनै फिचर यस्तो हुन्छ जसमा चाहिँ आफ्नो स्ट्रेन्थ एकदम बवाल छ भनेदेखि ल यसमा म गर्छु। अब एउटाले टपअप ल्याउँछ भने त अर्कोले टपअप ल्याइहाल्छ नि त, एउटै त हो चिज त्यो।
ल्याइछ टपअप नहुनु त को छ र?
अब त्यही एक्ज्याक्टली
अनि त्यसमा कस्तो हुन्छ भने एउटा बिलिफ, एउटा अर्को कुरा चाहिँ कस्तो हुन्छ, what we miss out is top up is not ours कि टपअप एनटिसी, एनसेल, स्मार्ट सेलको त्यो
एग्रिगेटर हो त, एग्रिगेटर
हामी एग्रिगेटर हो।
हामी एग्रिगेटर हो।
हो।
सो हामीले फिचर लिएर आउनुमा चाहिँ नि we are just, हामी प्लेटफर्म हो क्या आखिरमा, प्रडक्ट ओनर त होइन नि त्यो।
अनि एउटा होइन, एउटा लेमेनको क्वेसन होइन, टपअप गरे बापत आइएमईपेलाई फाइदा हुन्छ हुँदैन? मैले आइएमपीबाट टपअप गरेँ भने या इसेवाबाट टपअप गरेँ भने त प्लेटफर्मलाई फाइदा हुन्छ हुँदैन?
कुन त्यही त, कुन एन्डबाट, एजेन्ट एन्डबाट कि कस्टमर एन्डबाट भन्ने कुरा हुन्छ त।
होइन, कस्टमरबाट त मैले त के अरे क्यासब्याक पाइरहेको छु होइन, मलाई ऊ त फाइदा छ किनभने कार्डमा चाहिँ मैले पाउँदैन केही पनि, तर एपलाई प्लेटफर्मलाई चाहिँ do you guys make money out of that?
2% पाइरहनु भएको छ नि त्यसमा, Certain percent छ भन्छु दाइ होइन, तर त्यसमा पनि एउटा चेन्जेस आएको छ अरे रिसेन्टली, अस्ति भर्खर डिस्कस भएको थियो, अब त्यो हो कि होइन थाहा छैन।
अब त्यसमा कस्तो change, certain percent commission as an aggregator छ, तर त्यो सर्ट टर्म प्रफिट हो।
Okay.
एकदम एकदम
अनि यो यतापट्टि यो टेलिकम के अरे सरी यो बिजुलीको बिलहरू तिर्ने यताउता कुरामा चाहिँ
छैन छैन दाइ, त्यसमा त्यो गभर्मेन्ट एन्डबाट हो, उनीहरूले न कमिसन राखेको छ न उनीहरूले पनि पैसा लिइरहेको छ।
छैन त्यसमा।
सो it's just
त्यो त सर्भिस पब्लिकलाई सर्भिस गभर्मेन्टले दिइरहेको सर्भिस हो नि त, त्यसमा अब हामीले चार्ज गर्नु त कुरै आएन नि, होइन?
एनटिसीलाई पनि त्यही भन्नु मिल्यो नि त, एनटिसीलाई पनि त सस्ता भयो त्यो चाहिँ,
एनटिसी
NTC is not purely
सस्ता त्यही त।
संस्था भयो होइन, एनसेलको त कुरै नगरौँ होइन, होइन त्यसको एन्डबाट बेसिकली गभर्मेन्ट एन्डको हो भनेदेखि चाहिँ उनीहरूले चार्ज गरेको हुँदैन कस्टमरलाई। अब हामीले चार्ज गर्ने पनि कुरा आएन क्या दाइ। जस्तो 100 रुपियाँको पानीको बिल आएछ भनेदेखि आइएमपीबाट तिर्दैछस्, 110 रुपियाँ दिए भन्न त पाएन नि दाइ, होइन?
पाएन पाएन।
बरु मैले पानीवालासँग कुरा गरेर 100 रुपियाँ छ सर बिल तपाईँहरूको, हामी यसलाई 90 गरिदिन्छु, 10% 10 रुपियाँ क्यासब्याक गरिदिन्छु यताउता भनेर त्यो एन्डबाट भयो भने चाहिँ सक्छौँ होला, होइन?
कस्टमरलाई भन्यो भने सक्छ। ओके ओके, ल ठिक छ, नाइस।
तर चार्ज लिन चाहिँ सक्दैन।
सो अब एउटा last personal question and then we're wrapping it up है त।
Yes sir, yes,
Mohit, how old are you?
26।
How old are you?
same.
26 होइन? I'm 29 है। सो त्यो कन्टेक्समा चाहिँ जस्तै फर इक्जाम्पल मेरो क्वेसन चाहिँ, why are you staying in Nepal, why aren't you going outside?
Why aren't
That's a very personal question from a Doers perspective, because हल्का ब्याकग्राउन्ड मुभ गर्दाखेरि चाहिँ we started Doers किन भन्दाखेरि चाहिँ there is a big blame game going on कि नेपालमा अपर्च्युनिटी छैन, नेपालमा अपर्च्युनिटी छैन भन्ने होइन।
Exactly.
So I think if for everyone who is listening to us right now होइन, there are three young people, young guns talking होइन about a fintech होइन, नेपालको कन्टेक्समा होइन।
नेपालको
So there is one question, why are you staying in Nepal, किन विदेश नगएको?
विदेश किन नगएको, यहाँ किन बसिरहेछ भनेर my personal मेरो पर्सनलमा चाहिँ नि एकदम कस्तो छ भनेपछि बाहिर चाहिँ जाने किन, टु लर्न समथिङ
मेरो क्वेसन नै त्यही हो दाइ।
होइन।
क्वेसनको एन्सर let म
सो त्यो it's very simple कि if I get an opportunity to learn something outside which is not available in Nepal, I would have gone out है।
त्यो चाहिँ एजुकेसनको कन्टेक्समा भयो।
Luckily not just in education but in terms अब मेरो अलिकति ब्याकग्राउन्डमा हेर्दाखेरि, although I'm just 26, I have already 8 years of business experience with me कि त्यो मारवाडी खानदानको फ्यामिली बिजनेसले गर्दाखेरि चाहिँ नि I was प्रिमेच्योरली नै इन्भल्भ इन बिजनेस कि। सो त्यो बिजनेसको त्यो गर्नुपर्ने कुरा र त्यो अस्ति त्यो एउटा एपिसोड हेर्दै थिएँ अनि त्यसमा थियो नि त, कलेजको स्टुडेन्ट चाहिँ नि कम्पनीमा आउँछ and then you have to train them again to learn that debit क्रेडिटको कुराहरू चाहिँ नि। इन my context चाहिँ नि कस्तो भने I already learn that के, अनि त्यसले गरेर मलाई बिजनेस सेन्स र त्यो अनुसारले I didn't have much to go with. Luckily also I got an अलिकति एक्सप्लोर गर्न पाएँ कि मैले। I didn't have to stick with business होइन, ड्याडको फ्यामिली बिजनेससँग स्टिक गर्नु परेन। I explored myself, एउटा नन प्रफिट अर्गनाइजेसनमा आफै गएर काम गरेँ होइन, with no terms of earning money होइन। त्यसपछि चाहिँ नि we did कलेजको इभेन्ट्सहरू गर्दाखेरि पनि अन फिल्ड एक्सपिरियन्स लिन पाएँ कि। सो मान्छेलाई कस्तो हुन्छ, they don't take on field experience होइन, अनि पढाइको भरमा मात्रै गएर ल अब यति पाउँछ उति पाउँछ भनेर मात्रै आइदिन्छ कि, and that's where they start to compare आउटसाइडको पेहरू कि। अब for me yes, if I get an opportunity for हुन्छ नि 2-3 महिनाको ट्रेनिङ प्रोग्राम बाहिर छ एउटा सर्टन स्किल सिक्नलाई जुन चाहिँ नि यहाँ पाइरहेको छैन, I would go out, learn that skill and come back. त्यसमा I don't have a doubt about it है, that I am clear about. Business opportunity अनुसारले या केही अनुसारले अरे बाबा नेपालमा भएको नै अहिले के छ र, भएको छैन भने त अपर्च्युनिटी छ नि त्यहाँ,
फ्लिप गरेर हेर्नु पऱ्यो, भएको छैन भने भएको छैन भनेर हेर्नु पऱ्यो।
केही पनि भएको छैन नि, भएको छैन भने त it's an opportunity एम्बन। जस्तो अहिले अजयले एउटा इक्जाम्पल दिँदाखेरि ऊ फुडमान्डुको कन्सेप्ट उसलाई पिच गर्दाखेरि he was sucked कि ए यस्तो पनि गर्न सकिन्छ भन्ने कुरा होइन। That is just a tiny example of the industry that you can be.
के के गर्न सकिन्छ।
के गर्न सकिन्छ धेरै कुरा। You don't have to think it in a, मेरो पर्सनल चाहिँ नि you don't have to think it in a very industrial way होइन। विनोद चौधरीको यत्रो फ्याक्ट्री उसले बनायो, त्यो गरायो, त्यो गर्यो भनेर त्यत्रो ठुलो नै सोचेर चाहिँ नि अपर्च्युनिटी भन्ने त्यति ठुलो नै आउनुपर्छ भन्ने छैन है। You can take a very simple example. ल ठिक छ, उसले फ्याक्ट्रीमा यत्रो प्रड्युस गरेर म उसलाई लजिस्टिक मात्रै एउटा सानो हेल्प गरिदिएँ भने I'm good enough होइन।
exactly.
अब अहिले पनि जस्तो अझैले भने ब्याङ्कले एटिएम घर पुऱ्याउन थालेको छ, त्यो एटिएम पुऱ्याउने घर पुऱ्याउनेको एउटा सेक्योर्ड मेथडको लजिस्टिक मैले दिन सकेँ भने that is a industry in itself.
हेरिदियो भने exactly. So to sum it up, why?
To sum it up, it's very basic. If you need to have an on field experience, on field गएर स्टार्ट डुइङ वर्क होइन। यस्तो इक्जाम्पल्स मैले भनेको इक्जाम्पल्सहरू अपर्च्युनिटिजहरू टन्नै देख्न थाल्छौ। त्यो until and unless you go in on field होइन, त्यो एक्सपिरियन्स नगरेसम्म अपर्च्युनिटी देख्दैनौ कि, because you're त्यो पढेको किताबमा इक्जाम्पल आउँछ, एलन मस्कको आउँछ, विनोद चौधरीको आउँछ होइन, ठुलो ठुलो मान्छेहरूको इक्जाम्पल आउँछ, अनि दिमाग भनेको त्यही ठुलोमा मात्रै केटर गर्न जान्छ कि।
Exactly.
फिल्डमा गएर एकचोटि काम गरेर, I'm not telling कि एकदम भलन्टियर नै गर्नुपर्छ, इन्टरप्रेनर त्यो इन्टर्न नै गर्नुपर्छ। Take a job for 6 months कि Learn it के।
Learn it.
अब मेरो बहिनी छ अहिले ठ्याक्कै she pass out bachelors BBA BI गर्यो होइन, she wants to go do MBA। अनि I'm stopping my sister कि एक वर्ष चाहिँ नि do a जब, जुनसुकै काम पाए पनि जब गरेर अनि मात्रै MBA, then you create a relevance के।
कामै गर। एक्ज्याक्टली।
नभएसम्म त्यो मान्छेले त्यो रेलेभेन्स नपाएसम्म एभ्रिबडी will like opportunity नै छैन, केही छैन।
छैन। एक्ज्याक्टली।
मेरो क्वेसन उल्टो के छ, म विदेश किन जाने के फर्स्ट क्वेसन होइन। म आइतर तपाईँ मलाई किन सोधिरहनु भएको छ कि त बाबु त पढ्न किन नगएको सोधिरहनु भएको छ कि त काम गर्न किन नगएको सोधिरहनु?
होइन, सेटल हुन कि तिमी देश छोडेर के अरे सेटल हुन किन नआएको विदेश यो उमेरमा क्या?
अब
Because तिम्रो कति साथीहरू नेपालमा छन्, तिम्रो क्लासमेटहरू?
धेरै छैनन्। मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मेरो मम्मी मेडिकल फिल्डबाट हो, मेरो ड्याड इन्जिनियरिङ फिल्डबाट हो होइन। म कहाँ बिचमा निस्क्यो, दुईजना झगडा गर्दैन थियो छोरालाई के बनाउने, छोरा निस्क्यो बिजनेस होइन, त्यसरी छुटेको।
म बिजनेस
It's been 6 years I'm working होइन। अब मैले मेरो कजन्सहरू, मेरो फ्यामिलीको एउटा पार्ट चाहिँ they are already settle in UK, उहीँ हुनुहुन्छ, उहीँ सेटल भएर बस्नु भएको छ अलरेडी।
आइज भन्दैन।
यतिचोटि आइज आइज, यतै आऊ यतै आऊ यतै आऊ। अब मलाई पढाइमा चाहिँ म फ्रेङ्कली भन्छु I'm not that strong in पढाइको एन्डबाट होइन। त्यही भएर मलाई बाहिर गएर पढ्नलाई कहिले कन्फिडेन्ट आएन फर्स्ट कुरा पहिला चाहिँ होइन।
ओके।
Then after +2 सकाइसकेपछि मैले ब्याचलर्स जुन जब यहाँ जोइन गरिसकेँ नि, then I started के, त्यसपछि चाहिँ म पढ्न थालेँ भनौँ न अलि राम्रोसँग। अनि यसो बुझ्दाखेरि एजुकेसनको एन्डबाट बाहिर गएर काम गर, बाहिर गएर काम गर, नेपालमा बसेर काम गर, बाहिर गएर पढ, नेपाल बसेर पढ।
नेपालमा बसेर पढ।
Education is something that you will have to get it from your own नि त। आफूले कुनै कन्सेप्ट बुझिसकेपछि त्यसपछि यु आफूले केही सम्झिसकेपछि if you can explain it to another person, I think that as an study के, आफूले त्यो बुझेको एन्डबाट। सो मलाई जे चाहिएको थियो त्यो मैले नेपालमै बुझ्न सकेँ, मलाई जुन मार्केट चाहिएको थियो त्यो मैले नेपालमै पाइसकेँ। मलाई कमाउनु थियो नि, कमाउन त किन गइनस् भनेर सोध्न सक्नुहुन्छ नि त, यो कमाइ त तैँले बाहिर गएर पनि गर्न सक्थिस् होइन। त्यो स्ट्रगल मैले देखाएको छु नि केटाहरूको होइन, 14 घन्टा काम, 18 घन्टा काम। मलाई 18 घन्टा नेपालमा काम गर्ने वातावरण बनाइदिनु नि दाइ, म यहीँ कमाइदिनँ त्यति पैसा।
मजाले।
18 घन्टा नेपालमा किन काम गर्नु हुँदैन?
मजाले।
18 नेपालमा चाहिँ नि 9 to 5 को जागिरी खोज्ने, अनि विदेश गएर चाहिँ 18 घन्टा काम गर्ने, त्यो त भएन नि तरिका होइन।
भएन नि त, एक्ज्याक्टली। तर नेपालमा अपर्च्युनिटी छैन भन्छ नि त, अब केही पनि छैन, के गर्ने?
अपर्च्युनिटी छैन भन्न भिडियो यत्रो बनाएर यत्रो काम गरिरहेको छु दाइ होइन, यत्रो तपाईँले गरिरहनु भएको छ होइन। युट्युबमा हामीले युट्युब जस्तो मार्केटमा एउटा अपर्च्युनिटी निकालिसक्यौँ दाइ होइन।
एक्ज्याक्टली।
इन्टरनेसनल मार्केट हो दाइ युट्युब भनेको।
ट्रु।
इन्टरनेसनल मार्केटमा नेपालीले अपर्च्युनिटी निकालिसक्यो भने चाहिँ नेपालको मार्केटमा कति अपर्च्युनिटी छ त मैले भन्नु नै पर्दैन दाइ होइन।
एक्ज्याक्टली।
एउटा सानो सानो चिजलाई, एउटा पिन पोइन्टलाई, जस्तै दाइले भन्नु एउटा सिम्पल एउटा डेलिभरी गर्ने सर्भिसलाई लिएर कत्रो ठुलो बिजनेस गर्न मिल्छ भन्ने कुरा हो कि।
एक्ज्याक्टली।
एउटा ब्याङ्कले स्टार्ट गरे आज त्यो कार्ड घर पुऱ्याउने भने छ, अनि त्यो एन्डको पर्सपेक्टिभबाट नेपाल त कसैले छोकै छैन अझ पनि बिजनेस एन्डको पर्सपेक्टिभबाट।
चाहिँ अरू 18 वटाले गर्नेवाला छ।
अब केटाहरू बाहिर गएर पढेर नेपाल आएर के गर्न चाहन्छन्, that's best है दाइ होइन, त्यो हो भने बेस्ट। अब बाहिरै गएर वहीँ पढिसकेर वहीँ सेटल भइसकेपछि त यसो हेरिकन यहीँको अनुसारले नै उहाँ काम गरे होइन र जस्तो लागेन। अब नेपालको कन्टेक्समा त if comparison to Nepal they are earning huge, तर उहाँको कन्टेक्समा त थोरै त कमाइरह होला नि।
एकदमै। एक्ज्याक्टली।
महिनाको $4,000 कमाउँछ भनेदेखि $400 त भाडा पनि तिर्छ होला नि होइन।
एक्ज्याक्टली।
म महिनाको 50,000 कमाउँछु होला, मेरो भाडा त $400 त हुँदैन होइन।
छैन, एक्ज्याक्टली।
मेरो कन्सर्न चाहिँ के हो भन्दाखेरि उता कमाएर उता खर्च गरेको र यहाँ कमाएर यहाँ खर्च गर्नु सिमिलर नै हो होइन।
सिमिलर नै हो।
यहीँ कमाऊ यहीँ खर्च गर, बरु यहाँनिर धेरै अपर्च्युनिटिजहरू छ होइन।
धेरै एक्सप्लोर गर्ने अप्सन छ।
मेरो चाहिँ एकदम सिम्पल भनाइ के छ भन्दाखेरि अन्टरप्रिनर बनेर बिजनेस स्टार्ट गर्नुपर्छ भन्ने छैन त।
छैन।
सबै अन्टरप्रिनर बन्यो भने अफिस कसरी चल्ने होइन।
एक्ज्याक्टली।
मलाई कहिले पनि म बिजनेस स्टार्ट गर्छु, म मेरो आफ्नै बिजनेस स्टार्ट गरेर आफ्नै काम गर्छु, अह दिमागमा कहिले आएन। दाइको हेड साइडमा बसिरहेको छु होइन, त्यही पनि मेरो दिमागमा त्यो चाहिँ कहिले आएन क्या। मलाई चाहिँ बेस्ट सिइओ भन्नु छ क्या दाइ, best MD भन्नु छ क्या होइन।
Nice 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 nice. Exactly.
त्यो एम पनि त राख्नु पऱ्यो नि कसैले होइन।
Of course, of course, of course, of course.
सबैजना म मेरै बिजनेस स्टार्ट गर्छु भने सिइओ को भन्ने।
अनि अर्को कुरा चाहिँ what do you enjoy more भन्ने कुरा पनि त हो नि त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
होइन?
अब मलाई म अहिले मेरो जुन एन्डको दिमाग लागिरहेछ मार्केटिङ बिजनेस एन्डमा, त्यो आफ्नो एन्डको दिमाग लगाएर आफ्नो एन्डको रेभेन्यू खर्च गरेर मलाई कुनै बिजनेस स्टार्टै गर्नु छैन अहिलेको लागि। I'm most probably 60 वर्ष पुगेपछि गर्छु किन, यत्रो सबै सिकिसकेपछि होइन।
एक्ज्याक्टली। के त जस्तै जुन कम्पनीमा काम गरिरहेको छ तिमीलाई यस्तो मजाले इक्विटी दिन्छ कि त्यही बिजनेस तिम्रो भइदिन्छ कि होइन?
अभियसली सेयर मलाई पछि अहिले कम्पनीकै सेयर दिँदियो भने सकेन मलाई
Exactly.
होइन। म कुनै पनि कम्पनी जोइन गर्दा I don't think कि म यो कम्पनी जोइन गर्दैछु, म एक वर्षपछि यो कम्पनी छोड्छु भनेर कहिले जोइन गर्दिनँ है। कुनै कुनै एउटा यस्तो रिजन हुन्छ जसले गर्दा छोड्नु पर्ने हुनसक्छ, अनि मात्र छोड्छु। मैले दुइटा मात्र कम्पनी स्विच गरेको छु अहिलेसम्म मलाई होइन, 6 इयर्समा होइन।
In last 6 years.
त्यो भनेको त मलाई स्विच गर्न मनै छैन क्या दाइ होइन।
Nice. Nice.
Opportunity आफ्नो ठाउँमा छ होइन, बट I C कि 5 years down the line म के गर्न सक्छु, ए up the line, sorry, 5 years up the line म आफ्नो एन्डबाट म के गर्न सक्छु यो कम्पनीलाई, म कहाँ कुन पोजिसनमा पुग्छु भनेर अगाडि फिक्स गरेँ।
Up the line.
If I C growth होइन, आफ्नो सकिहाल्यो नि दाइ होइन,
Damn, man. That's really I wish a lot more people can have that vision, that understanding.
सकिएन दाइ। किन यताउता सोचिरहनै पऱ्यो भने विदेश सिदेश घुम्न जाने हो दाइ, बाली
एकदमै एकदम। अहिले नजाऊ, अहिले।
कोरोना सकेपछि।
So I think we are almost to an end होइन। चुज वान प्लेट होइन, both of you guys will be writing on one plate. अनि आजको take away yeah something that you guys believe in होइन, त्यो चाहिँ so that we can keep this, तपाईँहरू गइसकेपछि पनि we will have some a bit amount of you on our plate.
एकदम सजिलो लेख्छु है।
Live your life, fulfill your dreams. ल साइन पनि हान्थ्यो एउटा ड्रिम्स।
ए हो, ड्रिम्स हुन्छ हो दाइ लास्टमा एस। ल ठिक छ।
किन एउटा सपना हजारौँ सपना होला नि त,
कहाँ म एउटा सपनालाई फुलफिल गर्न पाएँ पुगिहालेँ दाइ,
अनि त्यो सपनासँग पनि त हजारौँ सपना गाँसिएको छ नि त।
बास।
बास
दाइलाई लेख्न लाउनु पर्ने रहेछ यार,
ल मोहित,
कुन लेख्ने यार,
One that I always believe in is
टन्न भइसकेछ है।
यो वुडमा भएको चाहिँ यो सिजनको के?
ए okay okay, got your point. यसो त्यो हिजो हाम्रो प्रशान्त दाइले लेख्नु भएको,
अँ
मेरो पुरै घुमिसकेको छ यार।
ठिक छ ठिक छ, दुनियाँ गोलो छ। लेखिएन कि हो? लेखिरहेको छ है।
Have patience and you will get what you want.
get what you want.
That is the most difficult thing होइन।
Exactly.
यो पेसेन्सवाला कुरा के होइन,
अनि हरेक कुरा चाहिँ नि it's always about
सकिन्छ।
patience
patience नि, कसले कति सहन सक्छ
शान्त
कसले कति सहन सक्छ लङ टर्मसम्म
लङ टर्मसम्म।
हो।
होइन, सह्यो भने जित्यो। Okay, so do you guys watch movies?
Movie अहिले जाँदैन दाइ हेर्न होइन कोरोनाले।
अहिले कोरोनाको टाइममा यसो precaution लिएको राम्रो।
Yes, we do, we do, we do दाइ।
You guys do, होइन? नभए भने you guys do order के अरे डिफ्रेन्ट डिफ्रेन्ट उनी त फुड मान्टु युज गर्छ नि त होइन?
हामी खासै खाँदैन दाइ, हामी ट्राभल धेरै गर्नुपर्छ अफिसको कामले, हामी ट्राभलमा चाहिँ धेरै निस्किन्छौँ।
ए ओके
We go for movies as well.
Okay. So हामी चाहिँ सो आइएमईसँग कोलाबरेट गरेर चाहिँ हामीले के गरिरहेको छौँ भन्दा हाम्रो हरेक गेस्टलाई चाहिँ सिजन सिजन अनुसार डिफ्रेन्ट हुन्छ। यो एपिसोडहरूमा चाहिँ we are gifting some movie coupons होइन। यो चाहिँ यो 500 500को मुभी कुपन्स चाहिँ हुन्छ।
सही हो।
Okay,
So basically we'll be getting money on our app.
Yes to म ट्रान्सफर गरिदिइरहेको छु होइन आइएमईबाट चाहिँ।
Nice.
आइएमईको इन्टरफेस चाहिँ बवाल छ है। अनि
यतिको त हुनु परिहाल्यो नि दाइ होइन।
यस, सेन्ड मनी। ल है त,
मलाई चाहिँ आयो होइन,
मोहित, अब म मोहितलाई पठाइरहेको छु है।
Sure.
Okay, मोहित आयो,
500
Yep.
Perfect, fast,
fast छ, super fast दाइ।
super fast. So thank you so much है, thank you so much for giving your time because I you guys are super busy. अनि thank you so much for everything, thank you so much for believing on the kind of a content we are creating and thank you for होइन, thank you for supporting everything.
Thank you दाइ बोलाइदिएकोमा है।
Thank you so much.
अनि for everyone who is watching this होइन, अहिले यहाँसम्म हेरिसक्नु भएको छ भने कुडोस एकदमै होइन, लामो बोलिसकेको छौँ हामी चाहिँ होइन, धेरै कुराहरू खतरा खतरा कुराहरू सेयर भयो। अनि again to end it up, to wrap it up, Nepal definitely has a lot of things to offer होइन। अनि I think you need to practice this 180 डिग्रीको फ्लिपिङ हेर्ने तरिका, ए केही छैन, ए केही छैन होइन। अनि maybe if you can use that, that lot of things you can do हाम्रै देशमा होइन। सो त्यति भन्दै we gonna come back with another amazing guest on our next episode.
Till then, you guys take care. Bye.
Bye bye.
Bye.
Yeah. Thank you.
ल, पर्फेक्ट।